मेरो राजनीतिक जीवन यात्राको सुरुवात विद्यार्थी कालदेखि नै भएको हो।
राइट, आउट अफ 100 आफ्नै तर्फबाट चाहिँ अनेस्ट एफर्ट कतिको भयो जस्तो लाग्छ?
कुनै पनि मन्त्रालयमा फेरि मैले लामो समय काम गर्न पाइनँ, 75% भन्दा बढी गरेँ होला, तर उपलब्धिको दृष्टिकोणबाट 50-50 भन्नुपर्छ।
किन स्टेबल भएन त नेपालको राजनैतिक व्यवस्था?
त्यो अवस्थामा राजाले प्रतिनिधि सभा पुनर्स्थापना गर्न सक्ने कुनै संवैधानिक अवस्था नै थिएन।
पहिलोचोटि मन्त्री हुँदा कति वर्ष भइसक्थ्यो?
32। राजाले गाउँ फर्क राष्ट्रिय अभियानको नारायणी अञ्चलको सदस्य सचिवमा मनोनित गरेको 22 वर्ष मात्र भएको थिएँ म।
हो, प्रमुख। हजुर,
Dyson Airwrap has new engineered attachments that control high-velocity air to harness the Coanda effect, to create curls faster, shape with precision, and now hide flyaways. Create your styles with air, not extreme heat. Customize your Airwrap only at Dyson.com.
Vyas Media Network.
राजनीतिबाट थाक्नु भएको छैन सर?
तपाईँले बडो इन्ट्रेस्टिङ प्रश्नबाट यो कुराकानीको सुरुवात गर्नुभयो। नेकपा एमालेका नेता हुनुहुन्थ्यो मदन भण्डारी, जसले धेरै वर्ष अगाडि भनेको मलाई सम्झना छ कि राजनीतिमा थकाइ भन्ने हुँदैन, यो निरन्तर एउटा सङ्घर्षको यात्रा हो।
राइट,
त्यस कारणले गर्दाखेरि म पनि अहिलेसम्म थाकेको छैन, आफ्नो जिम्मेवारी निरन्तर रूपमा पुरा गरिराखेको छु र थाक्नुपर्ने कारण पनि छैन। शारीरिक, मानसिक, बौद्धिक, वैचारिक हरेक रूपमा म अहिले पनि तन्दुरुस्त र क्रियाशील रहन सक्ने अवस्थामा छु।
ग्रेट। हजुर, अब यत्रो लामो समयसम्म नथाकेर लागिराख्नु भएको छ निरन्तर, त्यो एकदमै प्रेरणाको कुरा नै हो सबैलाई। सरले भन्नुभयो नि सङ्घर्ष गरिराखेको छु भनेर, सङ्घर्ष चाहिँ के को लागि गरिराख्नु भएको छ?
जब मेरो राजनीतिक चेतनाको विकास भयो त्यो बेलादेखि मेरो एउटा सपना थियो। यो विद्यार्थी जीवनदेखिकै कुरा हो कि कुनै दिन मेरो देश नेपाल पनि विश्वको एउटा विकसित र सम्पन्न मुलुक हुनेछ, आर्थिक समृद्धिको लक्ष्य हासिल हुनेछ, नेपाली जनता विश्वका अन्य विकसित मुलुकहरूसँग सँगसँगै एउटा आफूलाई पनि सम्पन्न रूपमा प्राप्त गर्न सक्नेछन् भन्ने त्यो एउटा सपना थियो। वास्तवमा त्यही सपनाले नै मलाई राजनीतिमा आकर्षित गरेको पनि हो। म विद्यार्थी अवस्थामै रहँदा म दुईवटा संस्मरण तपाईँलाई सुनाउन चाहन्छु। पहिलो, मेरो राजनीतिक कार्यक्षेत्र मकवानपुर हो र त्यहाँ मकवानपुरमा स्कुलमा पढ्दादेखि नै म जिल्लाका दुर्गम स्थानहरूमा भ्रमणमा जान्थेँ, साथीहरूसँग कहिले एक्लै पनि जान्थेँ। अहिले त धेरै विकास भयो, तर यो त म करिब 50-55 वर्ष अगाडिको कुरा गरिराखेको छु। त्यो बेलामा ग्रामीण जनताको जीवन अत्यन्तै कष्टकर थियो। म जुन घरमा बास बस्थेँ त्यो घरको महिला राति 3-4 बजे नै उठेर डोकोमा गाग्री बोकेर आधा घन्टा 45 मिनटको बाटोमा पानी लिनको निमित्त जानुपर्ने बाध्यता थियो। गाउँका साना साना नानीहरू स्कुल पढ्नको निमित्त घन्टौँ जाने घन्टौँ आउने गर्नु पर्दथ्यो। मैले त अत्यन्तै कष्टकर जीवन मैले नजिकबाट देखेको छु। त्यसले पनि एउटा नजानिदो प्रकारले मलाई जनताको सेवा र मुलुकको सर्वाङ्गीण आर्थिक विकासको दिशातर्फ प्रेरित गरिरहेको थियो जस्तो मलाई लाग्छ। र अर्को, म 19 वर्षको उमेरमा विद्यार्थी छँदा नै एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनको निमित्त फिलिपिन्सको मनिला जाने सौभाग्य प्राप्त भयो। त्यो नै मेरो पहिलो विदेश भ्रमण पनि थियो र त्यो बेलामा मनिला जानको निमित्त काठमाडौँबाट ब्याङ्कक, ब्याङ्ककबाट हङकङ, हङकङ भएर मनिला जानु पर्थ्यो। यी देशहरू घुमेर जब म हवाईजहाजमा नेपाल फर्किराखेको थिएँ र तल नेपालको पहाड जङ्गल देखिराखेका थिएँ र मेरो मनमा लागिराखेको थियो कि 20, 25, 30 वर्षमा त मेरो देश पनि विदेश जस्तै आर्थिक रूपले सम्पन्न हुनेछ, अग्ला अग्ला घरहरू हुनेछन्, ठुला ठुला हस्पिटलहरू हुनेछन्, चौडा चौडा बाटाहरू हुनेछन् भन्ने त्यो मेरो एउटा चाहिँ नि सोचाइ जस्तो आइरहेको थियो। त्यसले पनि मलाई कता कता लाग्छ राजनीतितर्फ मलाई सायद डोर्याउन खोजिरहेको जस्तो लाग्छ। त्यसो त म सैनिक परिवारको व्यक्ति हुँ। मैले पनि सेनामा भर्ती हुनको निमित्त दरखास्त लिएर गएको थिएँ। करिब 3 महिना उमेर पुगेन
ए हजुर,
र मलाई 3 महिनापछि आउन भनेर भनियो। अब 3 महिनापछि त्यो परिस्थिति अर्कै हुँदै गयो। म बिस्तारै विद्यार्थी राजनीतितर्फ आकर्षित हुँदै गइरहेको थिएँ र सेनामा जाने अवसर जुटेन। त्यस कारणले मलाई लाग्छ नियतिले मलाई एउटा टास्क दिएको छ र त्यही टास्क पुरा गर्ने क्रममा अहिले पनि म निरन्तर रूपमा अविचलित लागिरहेको छु। यही नै हो मेरो राजनीतिको सङ्घर्ष।
भेरी इन्ट्रेस्टिङ सर, एकदम लामो समयदेखि होइन यो रिफ्लेक्ट गर्दाखेरि एकदमै रमाइलो हुन्छ।
हजुर
त्यो हजुरको सपना अहिले इन टर्म्स अफ let's चाहिँ 100मा राख्ने हो भने कहाँसम्म हामी पुग्यौँ? अघि हजुरले भन्नुभयो परिवर्तनहरू त भएका छन् होइन,
हजुर, लेस देन 30%। एकदमै छ नि, म आफै पनि सन्तुष्ट छैन। अझ मलाई एक प्रकारको अपराध बोध पनि हुन्छ कि जुन एउटा सपना मेरो थियो, जुन सपना मैले देखेको थिएँ, त्यो अहिले पनि आँखाको अगाडि झलझल्ती छ। कालान्तरमा म आफै पनि पटक पटक नीति निर्माण गर्ने तहमा पुगेँ, तर त्यो सपना पुरा हुन सकेन। अब त्यसमा मेरो कति अंशमा जिम्मेवारी छ, किनभने सिङ्गो राष्ट्रको नेतृत्व गर्ने अथवा नीति निर्माणलाई निर्णायक ढङ्गबाट अघि बढाउने काममा मेरो त्यति ठुलो भूमिका रहने अवस्था रहेन। म जुन मन्त्रालयमा बसेर काम गरेँ त्यसमा इमान्दारीपूर्वक राम्रो काम गरेँ भन्ने लाग्छ। र अहिले समग्रमा भन्ने हो भने स्थिति सन्तोषजनक छैन। यो अवधिमा हामीसँगै विकासको यात्रा सुरु गरेका मुलुकहरू अहिले धेरै अगाडि बढिसके, आर्थिक दृष्टिकोणबाट, पर क्यापिटा इन्कमको दृष्टिकोणबाट। तर हामी भने अझ पनि पछाडि नै छौँ र कतिपय सन्दर्भमा त हामी अलि पछाडि पनि पुगेका हौँ कि भन्ने चाहिँ नि लाग्छ।
परिसक्यो। हजुरले अघि आफ्नै कन्ट्रिब्युसनको पनि कुरा गर्नुभयो सर, फेरि म अलिकति हजुरलाई त्यही सोधौँ, आउट अफ 100 आफ्नै तर्फबाट चाहिँ अनेस्ट एफर्ट कतिको भयो जस्तो लाग्छ?
अब मैले अघि पनि भने कि म वास्तवमा पटक पटक सरकारमा गएँ, तर हाम्रो सरकारमा सहभागिता एकदमै आंशिक जस्तो थियो कि अब ठुला पार्टीहरूसँग मिसिएर सानो अंश लिएर हामी सरकारमा पुगेका थियौँ। त्यस कारणले गर्दाखेरि व्यक्तिगत रूपमा जति म गर्न चाहन्थेँ त्यो गर्न चाहिँ नि सम्भव थिएन, किनभने एउटा कोलिसनको डिसिप्लिनमा बस्नु पर्थ्यो र आफ्नो एउटा सीमित दायराभित्र रहेर काम गर्नु पर्थ्यो। मलाई एउटा कुरामा चाहिँ के गर्व छ भने हेर्नुहोस्, मैले धेरै मन्त्रालयहरूमा बसेर काम गरेँ, तर कुनै पनि मन्त्रालयमा फेरि मैले लामो समय काम गर्न पाइनँ। लामो समय भनेको शेरबहादुर देउबा नेतृत्वको सरकारमा स्थानीय विकास मन्त्री हुँदाखेरि मैले 18 महिना चाहिँ नि एट वान स्ट्रेच चाहिँ नि काम गर्ने मौका पाएँ।
So that was the longest period होइन?
That was the longest. अरू त धेरै सानसानो चाहिँ छोटो अवधिका लागि भए। त्यस कारणले गर्दाखेरि त्यति धेरै ठुलो कन्ट्रिब्युसन गर्न नसके तापनि यदि तथ्याङ्ककै आधारमा भन्ने हो भने म जुन मन्त्रालयमा बसेर जति छोटो भए पनि काम गर्दाखेरि केही न केही दीर्घकालीन छाप पर्ने कामहरू चाहिँ म गर्न सफल भएको छु भन्ने मलाई लाग्छ।
आउट अफ 100 आफ्नै अनेस्ट एफर्ट, सिन्सियर एफर्टलाई हजुर कति दिन्छ?
मेरो इफर्ट त चाहिँ नि मलाई लाग्छ मैले 75% भन्दा बढी गरेँ होला, तर उपलब्धिको दृष्टिकोणबाट 50-50 भन्नुपर्छ।
कहाँ चाहिँ हजुर आफ्नो यत्रो लामो दौरानमा हजुरको सपना जम्मा 30% पुगिरहेछ, आफ्नै यात्रालाई हेऱ्यो भने चाहिँ हामीले कहाँ कहाँ चाहिँ मिस्टेक्सहरू गरे जस्तो लाग्छ सर? अब किनभने यत्रो लामो समयमा हुनै पर्थ्यो, हामी सबै जनताको पनि त्यही नै खास बुझाइ हो होइन?
होइन, अब मेरो आफ्नो चाहिँ नि व्यक्तिगत कुराकानी गर्दाखेरि चाहिँ अब यो नियतिले नै गरेको निर्णय भन्ने मलाई लाग्छ। हरेक महत्त्वपूर्ण परिवर्तनको बेलामा म other side of the fence, प्रतिरक्षात्मक अवस्थामा पुगेँ र कतिपयले त अब मेरो राजनैतिक जीवन नै सकियो, राजनैतिक यात्रा नै सकियो भन्ने पनि आकलन गरेका थिए।
हजुर, सकियो। 46 सालदेखि पछि त म पनि सम्झिन्छु हजुर होइन?
हजुर, अब 46 सालमा महत्त्वपूर्ण राजनैतिक परिवर्तन भयो। 30 वर्षसम्म कायम रहेको पञ्चायती व्यवस्था अन्त भएर बहुदलीय व्यवस्थामा देश पदार्पण गर्यो। त्यो बेलामा पञ्चायतको अन्तिम सरकार, अन्तिम मन्त्री परिषदको म सञ्चार मन्त्री थिएँ।
हो हजुर
त्यसले गर्दाखेरि त्यो परिवर्तनको वाहक होइन कि त्यो परिवर्तनको प्रतिरक्षा गर्ने अवस्थामा म रहेँ।
हजुर,
यसै गरी 62-63मा पनि ठुलो राजनीतिक परिवर्तन भयो। त्यो बेलामा पनि म other side of the fence र प्रतिरक्षाकै अवस्थामा थिएँ। त्यस कारणले गर्दाखेरि पनि मलाई मेरो राजनीतिक यात्रामा आरोह अवरोहहरू आए, तर त्यसका बावजुद पनि म सर्भाइभ गरिराखेकै छु।
राइट
मेरो राजनीतिक जीवन यात्राको सुरुवात विद्यार्थी कालदेखि नै भएको हो।
राइट।
2027 सालमा जति बेला म अमृत साइन्स कलेजमा साइन्सको विद्यार्थी थिएँ।
ए हजुर पनि अस्कल पढ्छ हो?
हजुर, अस्कलमा पढेको र म त्यही त त्यो बेलामा त अब यहाँको पालामा त कस्तो थाहा छैन, तर त्यो बेलामा होइन थियो त्यो बेलामा
म पनि पढेँ हजुर। अरू छँदै थिएन, अरू थियो तर प्राइभेटहरू थिएन। Askal used to be considered to be the best in science.
yes, one of the best. त्यहाँ भर्ना हुन पनि गाह्रो पर्थ्यो, इन्ट्रान्स एक्जाम दिनु पर्थ्यो।
हजुर त्यही त हो, एकदमै गाह्रो थियो हजुर, एकदमै एकदमै गाह्रो थियो।
र अब मलाई अहिले पनि एउटा खुसी लाग्छ, मेरा त्यो बेलाका कलिगहरूमा
हो
धेरै चर्चित व्यक्तित्वहरू हुनुहुन्छ, खास गरी प्राविधिक क्षेत्रमा डाक्टर उपेन्द्र देवकोटा, डाक्टर प्रकाश सामी, मेरो क्लासमेट एकदम डाक्टर प्रकाश सामी
हजुर। ए हजुर क्लासमेटै हो? ए हजुर, उहाँ र मेरो त घर यहाँ कालीमाटीमा बाफलमा सँगै जस्तै हो।
हो, अनि डाक्टर बाबुराम भट्टराई जो अब देशको प्रधानमन्त्री पनि हुनुभयो।
ए हजुर, ए क्लासमेटै हो हजुर होइन?
एउटै क्लासमा, हामी एउटै क्लासमा थियौँ।
ए ल, कस्तो
मैले त्यसो त 13 वर्षकै उमेरमा 2025 सालमा एसएलसी दिएको हो, एसएलसी उत्तीर्ण भएको हुँ र म 26 सालदेखि अमृत साइन्स कलेजमा पढ्न थालेँ।
धेरै भएन हजुर।
बाबुराम भट्टराईजी चाहिँ 26 सालको प्रोडक्ट हो, 26 सालको उहाँ बोर्ड फर्स्ट नै हो।
हजुर, राइट,
र उहाँ पछि मैले पहिला सुरुमा एक वर्ष मैले म्याथमेटिक्स लिएर अब इन्जिनियर बन्ने लक्ष्य राखेर पढेँ।
हजुर,
पछि घर सल्लाहले अब मेरो दाई पनि साइन्स लिएर पढिराख्नु भएको थियो, उहाँ पनि म्याथमेटिक्स लिएर उहाँ पनि इन्जिनियर बन्ने सपना देखिराख्नु भएको थियो। पछि दाजुभाइ दुवै इन्जिनियर हुनुको सट्टा एकजना डाक्टर एकजना इन्जिनियर हुन्छ भए बेस हुन्छ भन्ने लाग्दाखेरि मैले बाई चोइस मैले नै आफूले चाहिँ नि फेरि फर्स्ट इयर रिपिट गरेर मैले बायोलोजी लिएर पढ्न सुरु गरेँ।
ए
त्यो बेलामा चाहिँ डाक्टर बाबुराम भट्टराई, उपेन्द्र देवकोटाहरू सँगै आउनुभयो।
हजुर,
नभए त्योभन्दा अगाडिको त मेरो भक्तबहादुर आले जो चाहिँ उहाँ बोर्ड फर्स्ट हुनुहुन्थ्यो मेरो ब्याचको 2025 सालको।
ए हजुर, ए ओके, हजुर हजुर, स्कुल चाहिँ कुन अटेन्ड गर्छ?
उसको स्कुल मेरो चाहिँ नि अब विभिन्न हुँदै गयो चाहिँ नि। अब पहिला सुरुमा त मैले सेन्ट जेभियर्सबाट चाहिँ नि प्रारम्भिक शिक्षा त्यहाँ पढेँ, 3 क्लाससम्म मैले त्यहाँ पढेँ केजीदेखि।
ए ओके, हजुर,
त्यसपछि मेरो बुवा आर्मीबाट रिटायर्ड भइसकेपछि हेटौँडामा बसोबास गर्न जानुभयो।
ए हजुर। सो सुरुमा हजुर काठमाडौँबाट, त्यसपछि हेटौँडा गएछ?
हजुर, हामीहरूको पुर्ख्यौली, हजुर पुर्ख्यौली घर त तनहुँ हो, तनहुँको थर्पु हो है।
ए ओके,
तर मेरो बुवाकै पालादेखि काठमाडौँमा बसोबास सुरु भइसकेको थियो र म लगायत मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको जन्म काठमाडौँमा नै भएको।
हजुर,
काठमाडौँ दिल्ली बजारमा हामीहरूको घर थियो त्यो बेलामा। त्यसपछि 2022 सालमा बुवा हेटौँडामा बसोबास गर्न थालेपछि म सेन्ट जेभियर्सबाट अब 3मा पढ्दै थिएँ, एकैताली 7 कक्षामा हेटौँडाको भुटनदेवी हाई स्कुलमा चाहिँ भर्ना भएँ र 9 क्लाससम्म म त्यहाँ पढेँ।
हजुर, ओ हजुर,
र त्यसपछि अब त्यहाँको पढाइले सायद एसएलसी राम्रो हुँदैन कि भन्ने लागेपछि बुवाले मलाई र मेरो दाई, हामीहरू दुवै एउटै क्लासमा थियौँ, हामीहरूको करिब 1-1.5 वर्षको मात्रै फरक छ। हामी काठमाडौँ आएँ पढ्नको निमित्त र मैले एसएलसी पद्मोदय हाई स्कुलबाट, त्यो बेलाको राम्रो स्कुलमा गनिन्थ्यो, पद्मोदय हाई स्कुलबाट एसएलसी चाहिँ नि दिएको हुँ।
ए हजुर, ए हजुर, हो एकदम I know हजुर,
र यसरी चाहिँ नि के भने एउटा मेरो अहिले म कुरा गर्दै थिएँ कि मेरो राजनीतिक जीवनयात्रा विद्यार्थी अवस्थाबाटै सुरु भयो 27 सालमा र करिब 5 दशक लामो राजनीतिक यात्रा मेरो भइसकेका छ।
सुरु भयो।
मैले यो प्रसङ्ग किन उठाएको भनेदेखि हरेक राजनीतिक परिवर्तनका बावजुद एकदम प्रतिरक्षात्मक अवस्थामा रहँदा रहँदै पनि म पछिल्लो झन्डै 3-4 दशक त नेपालको राष्ट्रिय राजनीतिको केन्द्रमा सधैँ रहन सक्षम भएको छु र त्यसको मुख्य कारण चाहिँ मेरो इमान्दारिता, अनुशासन र कडा परिश्रम नै हो भन्ने मलाई लाग्छ।
हजुर, यस्तो नै राम्रो एउटा कुरा गर्छ होइन। अब अमङ मेनी म त्यहाँनिर अलिकति छिर्न चाहेँ। Other side of the fence जुन खालको परिवर्तनहरू, दुईवटा परिवर्तन ठुला परिवर्तन भनेर हामीले अहिले चिनेका छौँ, त्यसमा other side of the fence पर्दा त्यो हजुरको बाई चोइस थियो अथवा बाई त्यो भर्चु अफ त्यो बेलाको त्यो रियालिटी अथवा स्ट्रक्चर जुन ठाउँमा उभिराख्नु भएको थियो त्यो हजुरको भित्रै मनबाटै त्यतै बस्न मन थियो अथवा मन नहुँदा नहुँदै पनि त्यो परिस्थितिले त्यहाँनिर बढ्नु परेको जस्तो लाग्छ?
हजुर, अब दुईवटा महत्त्वपूर्ण राजनीतिक घटनाक्रममा पहिलो 2046 सालको जुन राजनीतिक परिवर्तन हो, त्यो परिवर्तन स्वाभाविक थियो भन्ने मलाई लाग्छ। वास्तवमा पञ्चायती व्यवस्था क्रमशः सुधार हुँदै बहुदलीयतर्फ उन्मुख हुँदै थियो। राजा महेन्द्रले त आफ्नो मृत्यु हुनुभन्दा अगाडि 2028 सालमा नै त्यो बेलाका प्रतिबन्धित राजनैतिक दलहरू समेत सहभागी हुन सक्ने गरी एउटा दलीय स्वरूपको संविधान संशोधन गर्नको निमित्त होमवर्क सुरु भइसकेको थियो र मलाई अहिले पनि सम्झना छ र त्यो कुरा चाहिँ नि विभिन्न पुस्तकहरूमा रेकर्डेड पनि छ।
राजा महेन्द्रले 2028 सालतिर अब प्रतिबन्धित रूपमा रहेका दलहरूलाई पनि राजनीतिको मूलधारमा ल्याउनुपर्छ, त्यसैले पञ्चायतकै फ्रेमवर्कभित्र दल पनि रहन सक्ने गरी संविधानमा संशोधन गर्नको निमित्त त्यो बेलाको प्रतिष्ठित कानुनविद, संविधानविद र मन्त्री पनि रहनुभएका शम्भु प्रसाद गेवाली लाई त्यो जिम्मेवारी दिएको थियो।
राइट। Yes.
प्रधानमन्त्री कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो र विभिन्न ड्राफ्टहरू पनि तयार भइसकेका थिए र साथसाथै ट्र्याक टूबाट नेपाली काङ्ग्रेसका नेता सुवर्ण शमशेरसँग कुराकानी पनि भइराखेका थियो र पछि सुवर्ण शमशेरको माध्यमबाट बीपी कोइरालालाई पनि संलग्न गर्ने योजना बनिराखेको थियो।
Right.
र संविधान संशोधनको बारेमा छलफल गर्नको निमित्त राजाले प्रधानमन्त्री र शम्भुप्रसाद गेवालीलाई चितवनको दियालो बङ्गालामा बोलाउनु भएको थियो।
हजुर।
तर दुर्भाग्यवश जुन दिन उहाँहरूलाई बोलाइएको थियो त्यसको एक दिन अगाडि नै हृदयघातबाट राजा महेन्द्रको निधन भयो। त्यसले गर्दाखेरि त्यो बहुदलीय व्यवस्था स्थापना गर्ने कार्य केही पछाडि सर्यो। राजा वीरेन्द्रले पनि बिस्तारै यो पञ्चायती व्यवस्थामा सुधार गर्दै जाने सोचाइ बनाइराखेकै हो। त्यस कारणले मैले यो लामो पृष्ठभूमि जोडेको कारण चाहिँ के भने 46 सालको राजनीतिक परिवर्तन स्वाभाविक थियो र त्यसलाई हामीले सहजै रूपमा ग्रहण गर्न सक्ने अवस्था हो। किनभने अब यद्यपि पञ्चायत आफैमा एउटा नौलो प्रयोग थियो, म त्यसलाई चाहिँ पूर्ण रूपमा अप्रजातान्त्रिक भनेर भन्दिनँ।
राइट।
कारण हो दलीय उपस्थिति थिएन। यो खास गरी दोस्रो विश्वयुद्धपछि विश्वका विभिन्न मुलुकहरू जो नवोदित प्रजातन्त्रको रूपमा उदय भइरहेका थिए, उनीहरूले बेलायतको वेस्टमिनिस्टर प्रणाली, अमेरिकाको राष्ट्रपति प्रणाली बाहेक पनि अर्को चाहिँ नि विकासोन्मुख मुलुकहरूको निमित्त उपयुक्त हुने प्रजातान्त्रिक प्रणालीको मोडेल प्रयोग गर्न खोजिराखेका थिए। नेपालले मात्र होइन, त्यो बेलामा इन्डोनेसिया, पाकिस्तान, इजिप्ट लगायतका विभिन्न मुलुकहरूले आफ्नै ढङ्गको एउटा गाइडेड डेमोक्रेसी, बेसिक डेमोक्रेसीको एक्सर्साइज गरिराखेका थिए र त्यही सन्दर्भमा नेपालमा पञ्चायती व्यवस्थाको प्रयोग भएको हो।
राइट।
त्यसका केही सकारात्मक पक्षहरू छन्, केही नकारात्मक पक्षहरू छन्। जे जस्तो भए तापनि अब यो 20औं शताब्दीमा 21औं शताब्दीको सम्मुखमा पुगिरहेको बेलामा दलविहीन प्रजातन्त्र सायद नयाँ पिँढीले स्वीकार गर्न सक्ने स्थिति बनेन। त्यो नबनेको अवस्थामा 2046 सालको परिवर्तन स्वाभाविक थियो र त्यो परिवर्तन लाई हामी हिजोका पञ्चहरूले पनि सहृदयताका साथ स्वागत गऱ्यौँ र आफ्नो छुट्टै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना गरेर बहुदलीय प्रतिस्पर्धामा आयौँ र म पनि अब स्वाभाविक रूपले त्यही पार्टीमा सहभागी भएँ र त्यो प्रक्रिया चाहिँ हामीले सहज रूपमै स्वीकार गरेको कारणले गर्दाखेरि पनि 2048 सालमा पहिलो चुनाव भयो। 51-52 सालमा आउँदाखेरि त राप्रपा पनि सरकारमा जान सक्ने अवस्था भयो। र मलाई एउटा खुसी चाहिँ के लागेको छ भनेदेखि हेर्नुहोस्, पञ्चायतको अन्तिम मन्त्रीको रूपमा म थिएँ भने बहुदलीय व्यवस्था आइसकेपछि पूर्व पञ्चहरूमध्येबाट सबभन्दा पहिला मन्त्री हुने सौभाग्य मैले नै पाएँ।
ए हजुर।
त्यसको निमित्त म विशेष रूपले पूर्व प्रधानमन्त्री द्वय सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दप्रति म आभारी छु कि उहाँहरूले मभन्दा सिनियर अरू नेताहरू हुँदाहुँदै पनि मलाई चाहिँ नि पार्टीको तर्फबाट शेरबहादुर देउवाको गभर्मेन्टमा पहिलोपल्ट पठाउनु भयो। त्यसैले त्यो चाहिँ नि स्वाभाविक थियो। तर 62-63 को राजनैतिक परिवर्तन नितान्त अस्वाभाविक थियो। त्यो बेलाको सम्पूर्ण घटनाक्रमको म प्रत्यक्षदर्शी र साँची छु।
गृहमन्त्री भएको कारणले गर्दा त्यो राजनैतिक परिवर्तनको पछाडि कस्ता कस्ता बाह्य शक्तिहरूको सक्रियता थियो, कसरी उनीहरूले त्यो आन्दोलनमा आफ्नो लगानी गरिराखेका थिए, त्यो सम्पूर्ण कुरा म देखिराखेका थिएँ र कसरी एउटा आफ्नो निहित स्वार्थलाई नेपालमा स्थापित गर्नको निमित्त प्रयास गरिरहेका थिए भन्ने म देखिराखेको थिएँ। त्यस कारणले गर्दाखेरि त्यो राजनैतिक परिवर्तनलाई मैले स्वीकार गर्न सकिनँ हेर्नुहोस्। र अहिले पनि म त्यो राजनैतिक परिवर्तन गलत थियो, त्यो बेलामा अवलम्बन गरिएका अवधारणाहरू सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र नेपालको निमित्त उपयुक्त थिएन भन्ने मान्यता मैले हिजो पनि राख्थेँ र आज पनि म त्यही मान्यतामा अडिरहेको छु हेर्नुहोस्। तर प्रजातान्त्रिक व्यवस्थामा फरक विचार राख्न पाइन्छ र फरक विचारहरूकै प्रतिस्पर्धाले प्रजातन्त्र बलियो हुने भएको हुनाले मेरो चाहिँ अहिले पनि मेरो त्यो मान्यता चाहिँ कायम नै छ।
एकदम ब्युटिफुल्ली हजुरले राख्दैछ होइन। दुईवटा प्रश्न मेरो मनमा आइरहेछ। म भने नि मैले म मेन स्ट्रिम पोलिटिक्स धेरै बुझ्दिनँ अनि त्यसमा छलफल गर्ने पनि चाहना मेरो होइन।
हजुर हजुर हजुर।
तर एउटा कुरा चाहिँ हामीले सुनिराखेको हजुरको नेपालमा प्रजातन्त्र अब हामीलाई पनि दुर्भाग्य जस्तै लाग्छ, किन स्टेबल भएन त नेपालको राजनैतिक व्यवस्था डिस्पाइट यति धेरै परिवर्तन भनेर देशले त सफर गरिरहेछ होइन। त्यो 59 साल हो कि 58 सालमा जब राजा वीरेन्द्रको परिवारको हत्या भइसके पछाडि राजा ज्ञानेन्द्र पावरमा आउनुभयो होइन। त्यो माग मैले देखेको त्यति बेला त अब हामी एकदम धेरै बुझ्ने भइरह्यो, पक्कै थियो, राम्रैसँग हेरिरहेको थियौँ राजनीति, किनभने राजनीतिले सबैलाई प्रभाव पार्ने भएर हेर्नु त पऱ्यो आफू नलागे पनि। त्यो बेलाको संसद भङ्ग भएको थियो कि के थियो, संसदको पुनर्स्थापना मात्र माग थियो। एकातिर माओवादी थियो शक्ति, अर्कोतिर अब राजाले पावर लिनुभएको थियो, अर्कोतिर यो सात दलवालाको उनीहरूको माग त खालि संसद पुनर्स्थापना मात्रै थियो नि। त्यति बेला राजाले त्यो संसद पुनर्स्थापना गर्दिन चाहिँ किन के अप्ठ्यारो थियो अलिकति? हुन त हजुरले धेरै ठाउँमा यो भन्छ होला, तर हामी अलिकति बुझ्ने गरी बुझाइदिनुहोस् न।
हजुर हजुर, म यसलाई प्रष्ट रूप के पार्न सक्छु, किन पार्न चाहन्छु भने किनभने यसबारेमा धेरै चाहिँ भ्रम, खास गरी नयाँ पिँढीहरूमा यसको बारेमा कतिपयलाई त्यसको जानकारी पनि छैन।
हजुर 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 छैन छैन
वास्तवमा त्यो बेलामा 2047 सालको संविधान बहाल थियो। त्यो संविधानले राजालाई संवैधानिक रूपमा राखेको थियो र राजा को आफ्नै चाहिँ इनिसिएटिभमा कुनै निर्णय लिन सक्ने अवस्था थिएन र त्यो बेलामा संसदको विघटन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले गरेको सिफारिसको आधारमा त्यो विघटन भएको थियो।
सकेन सिफारिस
संविधानले एकपटक विघटन भइसकेको प्रतिनिधि सभालाई राजाले वा सरकारले पनि पुनर्स्थापना गर्न सक्ने संविधानमा त्यो अधिकार थिएन।
पुनर्स्थापना
एउटै चाहिँ निकाय थियो जसले त्यसलाई त्यो निर्णयलाई उल्टाउन सक्थ्यो, विगतमा पनि उल्टाएको थियो, त्यो चाहिँ नि सर्वोच्च अदालत।
सर्वोच्च।
तर सर्वोच्च अदालतले पनि शेरबहादुर देउवाको सिफारिसमा भएको त्यो निर्णयलाई सदर गरिसकेको थियो। त्यो अवस्थामा राजाले प्रतिनिधि सभा पुनर्स्थापना गर्न सक्ने कुनै संवैधानिक अवस्था नै थिएन।
ओके, सो भनेपछि राजाको कदम चाहिँ सोचपूर्ण संविधान सम्मत नै थियो भन्ने हजुरको।
हो। अब खालि एउटै कुरो चाहिँ के भनेदेखि त्यो अब एउटा चाहिँ नि प्रश्न जहिले पनि उठिरहेको छ, त्यो चाहिँ राजाले किन चाहिँ नि शासन सत्ता आफ्नो हातमा लिनु पर्यो र कतिपयको निष्कर्ष त के पनि छ भने राजाले आफै शासन सत्ता हातमा लिएकै कारणले गर्दाखेरि देश गणतन्त्रमा पुग्यो भन्ने कतिपयको चाहिँ नि आकलन पनि रहेको छ। त्यो बेलाको घटनाक्रमलाई हामीले सूक्ष्म रूपमा विश्लेषण गर्ने हो भने राजाबाट प्रतिनिधि सभा विघटन भयो प्रधानमन्त्रीको सिफारिसमा र संविधान बमोजिम नै निर्वाचन गर्नको निमित्त प्रधानमन्त्री शेरबहादुर देउवालाई जिम्मेवारी दिइयो। तर उहाँले संविधान बमोजिम चुनाव गर्न सक्नु भएन र त्यसपछि 14 महिना फेरि सारेर निर्वाचन गराउनको निमित्त उहाँले सिफारिस गर्नुभयो। त्यो आफैमा अनकन्स्टिट्युसनल थियो। त्यो अनकन्स्टिट्युसनल निर्णय सरकारले गर्न सक्ने, राजाले गर्न सक्ने स्थिति थिएन। त्यस कारणले गर्दाखेरि राजाले संविधानको एक धारा 127 को विशेष अधिकार प्रयोग गरेर अर्को चुनाव चाँडोभन्दा चाँडो गर्नको निमित्त लोकेन्द्रबहादुर चन्दलाई जिम्मेवारी दियो। उहाँले पनि तोकिएको समयमा चुनाव गराउन सक्नु भएन। त्यो बेलाको माओवादीको जुन किसिमको हिंसात्मक विद्रोह थियो त्यो कारणले गर्दाखेरि चुनाव गराउन सक्ने धरातले यथार्थ थिएन। त्यसपछि म चुनाव गराउन सक्छु भनेर सूर्यबहादुर थापा कस्याएर आउनुभयो, उहाँले पनि चुनाव गराउन सक्नु भएन। फेरि शेरबहादुर देउवालाई नै त्यो मौका दिइयो, उहाँले पनि चुनाव गराउन सक्नु भएन।
राइट,
त्यसपछि संविधानको त्यही धारा 127 लाई प्रयोग गरेर राजाले पटक पटक दलहरूलाई अवसर दिँदाखेरि पनि चुनाव हुन नसकेको, प्रजातन्त्र लिगभन्दा बाहिर रहेको र माओवादी विद्रोह झन्झन बढ्दै गएको,
एक्ज्याक्टली, त्यो त हामीले
त्यो स्थितिमा देश गृहयुद्धको सङ्घारमा पुग्न लाग्यो। इमर्जेन्सी लागिराखेको छ, सेनाको परिचालन भइरहेको छ, हरेक दिन चाहिँ सयौँको सङ्ख्यामा मान्छेहरू मरिराखेका छन्।
मान्छे मजा
त्यो स्थितिमा राजाले अब म 3 वर्षभित्रमा यो विद्रोह, माओवादीको हिंसात्मक विद्रोह अन्त गरेर शान्ति पनि स्थापना गर्छु र चुनाव गराएर फेरि जनताको नासो राजनीतिक पार्टीहरूलाई नै फिर्ता गर्छु भनेर नितान्त असल नियतले त्यो काम सुरु गरिएको थियो। यद्यपि त्यो कदमको संवैधानिकता बारेमा अहिले पनि बहस गर्न सकिन्छ, त्यो संवैधानिक थियो कि थिएन, त्यो ठिक थियो कि थिएन, त्यो आफ्नो ठाउँमा छ।
सकिन्छ,
तर
इन्टेन्सन चाहिँ सही थियो,
असल नियतले गरिएको त्यो काम थियो। तर अब कस्तो हुन्छ भने हाम्रो घर परिवारमा पनि असल नियतले नै गरिएका सबै कामहरू सफल हुँदैनन्, पुरा हुँदैनन्।
सफल हुँदैन हो।
अब राजाको पनि नियत असल भए तापनि यो काम पुरा हुन सकेन। त्यसका विभिन्न कारणहरू छन्, जनताको विश्वास जित्न सकिएन, राजनीतिक पार्टीहरूको विश्वास जित्न सकिएन, अन्तर्राष्ट्रिय समुदायको सद्भाव जित्न सकिएन, राजाकै नेतृत्वमा रहेको सरकारले जनताका डे टु डे निड्सहरूलाई डेलिभर गर्न सकेन। यी सबै कारणले गर्दाखेरि अन्ततोगत्वा त्यो राजाको कदम असफल भयो।
हाम्रो मनमा पनि त्यही आत्मविश्वास भरिएको डर छ। त्यसैले त हामी हरेक कुराको तयारी एकदम ध्यान दिएर गर्छौँ। स्वाद, स्वास्थ्य, गुणस्तर हरेक पाटोमा नवीनतम प्रविधि त प्रयोग हुन्छ, तर त्यो हाम्रो जिब्रोमा बसेको रैथाने स्वाद चाहिँ उस्तै राख्नु छ। मन।
सो एउटा हजुरलाई मलाई लागिरहेको, यो चाहिँ मलाई पर्सनली नै लागिराखेको कुरा, त्यति बेला अब जति हामीले देख्यौँ त्यसमा अब राजाको नजिक रहेर राजनीतिलाई एकदम गहिरोमा, नेपालको राजनीतिको कम्प्लेक्सिटीलाई, डिफ्रेन्ट डाइमेन्सन्सलाई हजुरले नै बुझ्नु भएको थियो। राजालाई चाहिँ बरु कम ज्ञान थियो कि, किनभने उहाँ शासनमा त हुनुहुन्न थियो कहिले राजनीतिमा। त्यो बेलाको कम्प्लेक्सिटी हजुरहरूले बुझाउनलाई अलिकति कमी भयो कि राजालाई भन्ने कहिले हजुरलाई लागेको छ? किनभने हजुरले अघि भन्छ नि, कुनै एउटा पक्षको विश्वास लिएको भए सायद यो अर्को अवस्थामा जान सक्थ्यो कि भनेर
हजुर, अब के भनेदेखि अब फेरि यसमा पनि मैले आफ्नो व्यक्तिगत स्पष्टीकरण दिनुपर्ने हुन्छ। त्यो चाहिँ के हो भने राजाले प्रत्यक्ष शासन गरेको 14 महिना मध्ये अन्तिम 4 महिना मात्रै म गृहमन्त्री थिएँ छैन।
मात्रै हजुर
10 महिना त अरू नै गृहमन्त्री हुन्थ्यो, जसको बारेमा चर्चा पनि हुँदैन छैन, मान्छेलाई थाहा पनि छैन छैन।
गर्ने
अब परिस्थिति एकदमै जटिल भएर गइसकेको थियो।
गइसकेका थियो,
वास्तवमा जब मलाई गृहमन्त्रीको अफर आयो,
त्यो च्यालेन्ज भएरै आएको होला।
होइन त्यो के भनेदेखि त्यो बेलामा मलाई जहाँबाट त्यो अफर आयो के भनियो भने अब परिस्थिति अलिक बिग्रिन लाग्यो, तपाईँले पहिले पनि माओवादीसँग वार्ता गरेको, राजनीतिक पार्टीहरूसँग त सँगै बसेर काम गरेको, त्यस कारणले गर्दाखेरि अब राजालाई सहयोग गर्नु पर्यो भनेर अनुरोध गरेपछि एउटा रमाइलो म चाहिँ सन्दर्भ पनि सुनाइहालौँ।
हजुर, प्लिज।
मेरो घरमा चाहिँ नि हामी तीन दाजुभाइ छौँ। मेरो जेठो दाई आर्मीमा रथी पदबाट लेफ्टिनेन्ट जनरलबाट उहाँ रिटायर हुनुभयो अहिले। त्यो बेलामा उहाँ सायद सहायक रथी हुनुहुन्थ्यो कि जस्तो लाग्छ। र मेरो भाइ कान्छो गणेश थापा जो चाहिँ चर्चित फुटबलर हुनुहुन्छ है।
हजुर, फुटबलर।
हामी तीन दाजुभाइ बसेर सल्लाह गऱ्यौँ, अब यसरी अफर आएको छ गृहमन्त्रीको, च्यालेन्जिङ छ, के गर्ने भनेपछि अब सेनामा भएको दाइले होइन राजाको आदेशलाई त मान्नुपर्छ, हामीले राजालाई सहयोग गर्नुपर्छ भनेर उहाँले सजिलै भन्नुभयो। मेरो भाइ गणेश चाहिँ फुटबलर भएको हुनाले उसले के भन्यो भनेदेखि उसले मलाई सान्दाई भन्छ, सान्दाई तिमी राम्रो खेलाडी हो हेर। उसले फुटबलको चाहिँ नि एउटा मेटाफर दिएर के भन्यो भने अब 90 मिनटको खेल हुन्छ, 70 मिनट भइसक्यो, चार गोल खाइसक्यो, अब तिमी जतिसुकै राम्रो खेलाडी भए पनि त्यहाँ गएर जिताउन गाह्रो पर्छ
हजुर हजुर, 20 मिनट्समा हुन त इन्जुरी टाइममै हजुरको कतिवटा गोल हान्न सकिन्छ होइन,
भनेर उसले त्यसरी चाहिँ नि भन्यो। पछि हामीले चाहिँ नि अब त्यो के निष्कर्ष निकाल्यो भनेदेखि हाम्रो बुवा भएको भएदेखि यसमा के निर्णय हुन्थ्यो होला भनेपछि सबैको एकमत रह्यो, रहनुपर्छ।
जानुपर्छ,
किनभने हामीहरूको परिवारले अब राजा नरभूपाल शाहदेखि राजा राज संस्थासँग नगिच भएर काम गरेको परिवार, त्यस कारणले राजाले सहयोग मागेपछि राजालाई सहयोग गर्नुपर्छ र देशलाई अप्ठ्यारो परेको बेलामा हामीले जित र हारको कुरा होइन, जानुपर्छ भने त्यस हामी चाहिँ गयौँ है।
काम गरेको जानुपर्छ,
र त्यो गइसकेपछि मैले आफ्नो तहबाट इमान्दारीपूर्वक प्रयास पनि गरेँ। राजाको पनि कहिले पनि, अब अहिले पनि धेरै मान्छेलाई चाहिँ त्यो भ्रम छ, भ्रम पारिएको छ, कहिले पनि राजाको मनमा यो प्रत्यक्ष शासनलाई निरन्तरता दिउँ, पञ्चायती व्यवस्था फर्काउँ, निरङ्कुशतातर्फ जाउँ भन्ने त्यो सोचाइ 1% पनि थिएन।
अर्को जाउँ भन्ने
त्यो म बडो दाबीका साथ भन्न सक्छु। र दोस्रो, जब परिस्थिति नियन्त्रणभन्दा बाहिर जान थाल्यो, खास गरी 2062 माघमा नगरपालिकाको चुनाव हामीले गरायौँ। त्यसमा सबै राजनीतिक दलहरूले बहिष्कार गरे, अब धेरै जसोले, अरू केही साना दलहरूले त भाग लिए, मुख्य राजनीतिक दलहरूले बहिष्कार गरे र जनताको सहभागिता पनि करिब 22-24% मात्र कम भइसकेपछि राजालाई पनि के अनुभूति हुन थाल्यो।
धेरै कम भयो
र मैले पनि राजालाई चाहिँ जाहेर गरेँ कि सरकार यो असल नियतले सरकारले कदम चाली बक्सियो, अब चुनावमा पनि जनताको सहभागिता भएन, प्रमुख पार्टीहरूले भाग लिएनन्, त्यस कारणले गर्दा अब आफूले प्रत्यक्ष शासन गर्नुको सट्टा प्रधानमन्त्री कसैलाई चाहिँ बनाएर चाहिँ जिम्मेवारी बक्सने हो कि भन्दाखेरि त्यो ठिक छ, अब म त्यतापट्टि चाहिँ काम गर्छु भनेर राजाले बिस्तारै
सोच्दै गर्दा।
सोचेर अब चाहिँ सत्ता हस्तान्तरण गर्ने मनस्थिति यो माघ फागुनदेखि नै बनाइसकेका हो, फागुनदेखि नै चाहिँ त्यो बनाइसकेको हो।
हजुर,
र त्यसमा अब पात्रहरूको खोजी हुँदै थियो, तर समयले ओभरटेक गर्यो र हामीलाई त्यो जब राजाले त्यो सत्ता हस्तान्तरण गर्ने मनस्थिति बनाइसकेपछि एकातिर आन्दोलन चर्किँदै गएको थियो। त्यो बेलामा राजाले भनेको म अहिले पनि सम्झन्छु, म अब सत्ता हस्तान्तरण गर्दैछु, तिमीहरूले परिस्थितिलाई होल्ड गरेर राख है, नो क्याजुअलिटिज, हामीहरूलाई अब सुरक्षा अङ्गलाई no head rolling, no casualty, जनता चाहिँ मारिनु हुँदैन, होल्ड गरेर म चाहिँ हस्तान्तरण गर्न खोज्दैछु भनेर चाहिँ राजाबाट भनिएको हो।
हजुरलाई
यद्यपि त्यो बेलामा केही दुःखद घटनाहरू भए, केही क्याजुअलिटीहरू भयो। त्यसको कारण के थियो भनेदेखि अब त्यो बेलाको गृहमन्त्रीको नाताले त्यो बेलामा पनि मैले भनेको थिएँ, एकातिर राज्यले त्यो बेलासम्म आतङ्ककारी घोषणा गरेको विश्व समुदायले पनि आतङ्ककारी घोषणा गरेको माओवादी, अर्कोतर्फ राजनैतिक दलहरू, त्यो 7 राजनीतिक दल र माओवादी मिलेर आन्दोलनमा सहभागी भए। अब को आतङ्ककारी को चाहिँ राजनैतिक दलका भनेर छुट्याउन सक्ने अवस्था थिएन।
अहिले
त्यो अवस्थामा केही ठाउँहरूमा प्रोभोक भएपछि प्रतिरक्षात्मक रूपमा सुरक्षाकर्मीले कदम चाल्दाखेरि केही ठाउँहरूमा त्यत्रो ठुलो चाहिँ आन्दोलनमा चाहिँ, तर जति दुःखद घटना भयो त्यो दुःखद त छँदैछ, तर मलाई लाग्छ त्यति धेरै ठुलो चाहिँ एउटा ज्यान जाने काम भएन। तर राजाको चाहिँ के भनेदेखि नियत चाहिँ नि नो चाहिँ क्याजुअलिटिज र सत्ता हस्तान्तरण गर्ने तपाईँतर्फ नै थियो।
सफा
एउटा चाहिँ नि मलाई एउटा त्यो बेलाको घटनाको अहिले स्मरण हुन्छ। यो 2063 वैशाख 6 गते आन्दोलन चर्किराखेको थियो। त्यही बेलामा भारतको प्रधानमन्त्री मनमोहन सिंहको विशेष दूतका रूपमा डाक्टर करण सिंह नेपाल आउनुभयो उसको सन्देश लिएर। र त्यो अब सन्देशमा राजा र चाहिँ करण सिंहको बिचमा के कस्ता कुराहरू भयो त्यो त हामीलाई थाहा छैन। मैले चाहिँ राजालाई त्यो बेलामा भनेको थिएँ कि सरकार अब यो त्यो बेला सरकारले राजाले चाहिँ नि सत्ता हस्तान्तरण गर्नको निमित्त कृष्णप्रसाद भट्टराईलाई अफर दिएको बेला थियो। त्यो चाहिँ नि कृष्णप्रसाद भट्टराईले अब चाहिँ नि मन्त्री परिषद बनाउने भन्ने कुरा थियो। अनि मैले त्यो बेला चाहिँ के भन्यो राजालाई, भोलि करण सिंह आउँदैछन्, सरकारले आजै चाहिँ नि कृष्णप्रसाद भट्टराईलाई चाहिँ नि प्रधानमन्त्री बनाउन लागि थियो, यसले भारतले अफेन्डेड फिल गर्ने त होइन, झन् चर्केर जाने हो कि भन्दाखेरि राजाले भनेको म अहिले पनि सम्झना छ, अङ्ग्रेजीमा राजाको अक्षर अङ्ग्रेजीमा भन्छु, that is what exactly I want to do, Karan Singh will meet a new prime minister भनेर राजाले भनेको मलाई अहिले त्यो पनि सम्झना छ। किनभने भारतले भनेर मैले गर्ने होइन, म चाहिँ नि नेपाली जनताकै चाहना बमोजिम अब चाहिँ म हस्तान्तरण गर्दैछु भने किन मैले चाहिँ करण सिंहलाई पर्खेर बस्ने भन्ने त्यो चाहिँ नि राजाको भावना भएको मैले बुझेको छु।
एक्ज्याक्टली देशको परिस्थिति एक्ज्याक्टली
र त्यसको साथसाथै एउटा कुरा यो हामीले बिर्सनु हुँदैन, मलाई लाग्छ यो खास गरी नयाँ पिँढीका युवाहरूले लाई यो कुरा राम्रोसँग थाहा पनि छैन। त्यो के हो भने त्यो 62-63को आन्दोलन करिब 18-19 दिनको जुन आन्दोलन थियो, त्यो आन्दोलनकारीहरूले विजय हासिल गरेर सडकबाटै आफ्नो सत्ता स्थापित भएको होइन। आन्दोलनको अन्त्य दरबार र आन्दोलनकारीहरूका बीचमा सम्झौता भएर त्यो आन्दोलनको अन्त भएको थियो।
एग्रिमेन्ट भएको
त्यो सम्झौताको स्पिरिट मैले बुझेसम्म 5वटा चाहिँ त्यहाँ चाहिँ दफाहरू थिए त्यो सम्झौतामा। त्यसको मुख्य स्पिरिट भनेको 2047 सालको संविधानमा टेकेर संविधान सभाको चुनाव गर्ने र संविधान सभाबाट नयाँ संविधान बनाउने। दोस्रो, राज संस्थालाई सेरेमोनियल रूपमा कायम राख्ने।
राख्ने
तेस्रो, आन्दोलनकारीको माग अनुसार प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने।
पुनर्स्थापना
र चौथो, आन्दोलनकारीका कमान्डर गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउने। यी विषयहरू त्यो सम्झौताका मूल उहरू थिए, दफाहरू। त्यो अनुसार राजाले प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने काम भयो। यद्यपि त्यो आफैमा संवैधानिक थियो कि थिएन त्यो पनि अब आन्दोलनकारीहरूले माग गरेको हुनाले त्यो राजाबाट भयो।
भइसकेपछि
त्यसको साथसाथै गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउने काम पनि भयो। तर पछि आन्दोलनको रापतापमा र बाह्य शक्तिहरूको दबाव र प्रभावमा परेर आन्दोलनकारीहरूले त्यो सम्झौताको उल्लङ्घन गरे र बिस्तारै संविधान सभाको चुनाव हुनु अगावै
राइट राजतन्त्रलाई
राजतन्त्रलाई पाखा लगाउने, नेपालको हिन्दू राष्ट्रको आइडेन्टिटीलाई, पहिचानलाई समाप्त पार्ने, 2047 सालको संविधानलाई विस्थापित गरेर असंवैधानिक रूपमा अन्तरिम संविधान बनाउने र चुनावको मुख नै नदेखेको माओवादीलाई समेत संलग्न गराएर एमाले सरहको चाहिँ सिट दिएर
अन्तरिम संविधान जारी, संसद
अन्तरिम संविधान संसद बनाउने कार्यहरू जस्तो त्यो चाहिँ नि भयो चाहिँ नि।
संसद बनाएर
अब
लामो अकाउन्ट सर। अब यसमा हजुरले लजिक दिइराख्दा सब एकदमै अफकोर्स हजुरले जेन्युनली भन्छ, त्यसमा डाउट भएन। तर एउटा अलिकति अझै बुझ्नलाई कठिन भइरहेको, अघि त्यति बेला त हामी पनि एकदमै राजनीतिको त्यो ठुलो टर्मोइलबाट गइरहेको थियो नि त देश त होइन, यो माओवादी आन्दोलन होइन।
हजुर हजुर,
हामी आफै हिँड्दाखेरि कुन चाहिँ पुलबाट बम पड्केर उछिटिने हो भन्ने थाहा हुँदैन थियो होइन, कस्तो नै रिस्क थियो। एकातिर भने अर्कोतिर राजनीतिक पार्टीहरू सडकमा थिए। त्यति बेला हजुरलाई लाग्दैन अब त्यो पोसिबल थियो कि थिएन कि हजुर राजनीतिक पार्टीसँग चाहिँ पछि जुन अहिले जसरी गर्नु पर्यो त्यो सम्झौतामा पुग्न सकिँदैन थियो?
धेरै प्रयास गरेको।
ए हजुर, उहाँहरूले नमान्छेको?
उहाँहरूले चाहिँ नि आफ्नो लाचारी प्रकट गर्नुभयो।
ए हजुर,
त्यो बेलाको यो पनि अब वास्तवमा कतिपयलाई थाहा नै छैन, सार्वजनिक भएको छैन। कुनै बेला मैले किताब लेखेँ भने यो कुराहरू म उल्लेख गर्छु।
हजुर,
म चाहिँ नि सरकारमा आइसकेपछि तुरुन्तै हामीले माओवादीसँग कन्ट्याक्ट गऱ्यौँ। त्यो बेलासम्म म गभर्मेन्टमा चाहिँ नि जाँदाखेरि 12 बुँदे सम्झौता भइसकेको थियो।
ए हजुर,
मङ्सिरको 6 गते भारतको राजधानी नयाँ दिल्लीमा माओवादी र 7 राजनैतिक दलका बिचमा
त्यो सुईको सरकारलाई थिएन,
त्यो बेलाको सरकारलाई नहुने त कुरै भएन, थियो होला, तर रोक्ने प्रयास अब त्यो बेलाको मलाई त्यति डिटेल थाहा भएन, तर चाहिँ त्यो बेला अब परिस्थितिले नै ओभरटेक गरिसकेको थियो।
त्यसलाई रोक्ने प्रयास भएन।
माओवादी र 7 राजनैतिक दललाई एक ठाउँमा ल्याउनको निमित्त भारतको विशेष सक्रियता रहेको थियो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ 12 बुँदे समझदारी 6 गते भयो र म चाहिँ नि 22 गते, मङ्सिरको 22 गते म चाहिँ नि गृहमन्त्री भएर आएको हुँ। त्यसपछि मैले माओवादीको कन्ट्याक्टसँग चाहिँ नि फेरि त्यसलाई स्थापित गरेर कुराकानी गर्ने।
हजुरको त क्लासमेट नै हुनुहुँदो रहेछ नि त, त्यही त।
बाबुरामजीसँग त मेरो चाहिँ पहिलोपटक त यो सूर्यबाजी प्रधानमन्त्री हुँदाखेरि बाबुरामजी अब त्यो बेला भूमिगत भएर माओवादीको ठुलो नेता भइसक्नु भएको थियो।
हो
तर अब हामीहरूको मित्रताको कारणले गर्दाखेरि राम्रो चाहिँ वातावरणमा कुराकानी हुन्थ्यो र हापुरेमा गएर, नेपालगञ्ज र हापुरे, दाङको हापुरेमा गएर हामीले वार्ता पनि गऱ्यौँ चाहिँ।
हो,
तर अनफर्चुनेटली त्यो सफल हुन सकेन र पछिल्लो पटक त बाबुरामजी अब आउट अफ कन्ट्याक्ट हुनुहुन्थ्यो, तर उहाँका माओवादीका केही व्यक्तिहरूसँग मैले सम्पर्क गर्ने प्रयास गरेँ। तर म सरकारमा आएको दोस्रो तेस्रो दिन नै उहाँहरूले त्यो जुन चाहिँ नि सिज फायर जस्तो थियो त्यसलाई फेरि चाहिँ नि भङ्ग गरेर उहाँहरू चाहिँ नि त्यसलाई अझ तीव्र बनाउनेतिर जानुभयो, हिंसात्मक गतिविधि तीव्र बनाउन जानुभयो।
राइट, भङ्ग गर्नुभयो।
त्यही बिचमा पनि त्यसपछि अब माओवादीसँग सम्पर्क हुन नसके तापनि अन्य राजनीतिक दलहरूसँग मैले चाहिँ कुराकानी अन्तिम चरणसम्म यता आन्दोलन चर्किराखेको छ। हामीहरू बेलुकी बेलुकी चाहिँ नि खास गरी त्यो बेलामा हाम्रो धेरै मिटिङलाई चाहिँ नि होस्ट गर्ने काम नर्वेजियन एम्बेसडरले गर्नुहुन्थ्यो।
ए
नर्वेजियन एम्बेसडरका धेरै राउन्ड हामीले डिनर मिटिङहरू गऱ्यौँ। काङ्ग्रेस, एमाले लगायतका पार्टीका नेताहरू त्यहाँ आउनुहुन्थ्यो, खास गरी सेकेन्ड जेनेरेसन नेताहरू आउनुहुन्थ्यो र कुराकानी हामीहरू गर्थ्यौँ।
राइट,
उहाँहरूको चाहिँ नि सँग धेरै कुराकानी भयो, तर चाहिँ के भनेदेखि उहाँहरूका मागहरू पनि सबै पुरा गर्ने स्थिति नै थियो। तर उहाँहरूले अन्तिममा चाहिँ नि के लाचारी प्रकट गर्नुभयो भने हामीहरूको माओवादीसँग 12 बुँदे समझदारी भइसक्यो, अब चाहिँ नि त हामीले माओवादीलाई अलग गरेर वा माओवादीको सहमति बिना बिचैमा चाहिँ नि सरकारसँग कुनै निष्कर्षमा पुग्न सक्दैनौँ।
भइसक्यो, गर्न सकिँदैन,
र त्यसको साथसाथै अब इन्टरनेसनल कम्युनिटी खास गरी इन्डियाको पनि त्यहाँ चाहिँ नि सर्टेन रोल छ, त्यसैले गर्दा हामीलाई चाहिँ नि अप्ठ्यारो छ भनेर उहाँहरूले भन्नुभयो।
इन्भल्भमेन्ट भएछ।
अब चाहिँ नि सम्भव भएन चाहिँ
कहिलेकाहीँ लाग्छ हजुर गृहमन्त्री हुन अलिकति ढिला भएछ त्यो बेलामा भन्ने,
निश्चय पनि मलाई लाग्छ के भनेदेखि
किनभने त्यो सबसे नेपालको राजनीतिक कम्प्लेक्सिटीलाई बुझेर ह्यान्डल गर्नुपर्ने बेला थियो जस्तो लाग्यो कि अहिले हजुरको कुरा सुन्दा
हो, होइन अलि अगाडि नै चाहिँ सुरु भएको भएदेखि मैले जिम्मेवारी पाएको भए अलिक फरक हुन्थ्यो कि भन्ने पनि लाग्छ। अब त्यो पछाडिको कुराहरू फर्क्यो भनेदेखि त राजाले त्यो कदम नचालेकै भए पनि हुन्थ्यो कि, किनभने त्यो अब राजाले त्यो कदम चाल्दाखेरि हामीले पनि रेडियो टेलिभिजनबाटै थाहा पाएका हौँ, त्यसको कुनै पूर्व तयारीको बारेमा केही थाहा थिएन होइन।
के हो एक्ज्याक्ट थिएन। हजुर,
हाम्रै पार्टीका नेताहरू पनि त्यो बेलामा थुनामा पर्नुभयो, घरमा नजरबन्दमा रहनुभयो।
हो
सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द लगायतका नेताहरू पनि नजरबन्दमा हुनुहुन्थ्यो। र त्यसको साथसाथै के भने अब एउटा चाहिँ मलाई लाग्छ राजालाई पनि महसुस भएको जस्तो लाग्छ। त्यो चाहिँ के हो भनेदेखि राजाले कदम चालिसकेपछि जुन मन्त्रीमण्डल गठन भयो र जे जस्ता किसिमका पात्रहरूलाई जिम्मेवारी प्रदान गरियो, choice of the people in the first round चाहिँ करेक्ट भएन भन्ने मलाई लाग्छ।
exactly.
त्यो राजालाई पनि महसुस भएको सङ्केत चाहिँ मैले पाएको छु।
धेरैचोटि हामीले पनि मिडियामा पनि हेऱ्यौँ, हामीलाई पनि फिल हुन्थ्यो होइन, जुन ट्रस्ट जनताको त्यति बेला गेन गर्नुपर्ने बेलामा नै त्यो गुडविल भएको नेपालको राजनीतिलाई डिपर लेभलमा बुझेको र गुडविल पनि राम्रो भएको मान्छे भइदिए सायद अझै बढी प्रभावी हुन सक्छ।
अनि मलाई अहिले पनि सम्झना छ, अब त्यो राजाले टेकओभर गरिसकेपछि ब्रिटिस एम्बेसीमा एउटा रिसेप्सन थियो, मलाई लाग्छ बेलायतकी महारानीको जन्मदिन जस्तो लाग्छ। त्यहाँ केही नेताहरू, अझ नामै लिएर भन्ने हो भने नेकपा एमालेका नेता भरतमोहन अधिकारीले त मलाई चाहिँ के भन्नुभएको थियो भने, कमलजी अब हामीले राजाको यो कदमलाई सपोर्ट गर्न त सक्दैनौँ, तर यो माओवादीलाई ठेगान लगाउने फोहोरी काम राजाले गरिदिन्छन् भने हामीलाई के आपत्ति छैन।
छैन भन्छ।
त्यो किसिमको चाहिँ नि ऊ थियो। र आम पब्लिकमा पनि सुरुका दिनहरूमा चाहिँ नि केही आशा, विश्वास, भरोसा, अब माओवादीको हिंसा अन्त हुन्छ भन्ने एउटा एक किसिमको त्यो
धेरैले सेलिब्रेट गरेको थियो, होप पनि थियो सर त्यसमा।
गरेको थियो, त्यो किसिमको स्थिति थियो।
सायद खोइ अब हामीले पनि हेर्दाखेरि त्यही अगेन हाम्रो अहिले सब्जेक्ट पनि छ यो नेतृत्वको, त्यहाँनिर अझै बढी सुझबुझपूर्ण नेतृत्व जसले भए पनि त्यो कम्प्लेक्सिटीबाट निकाल्नलाई गर्न सकिन्थ्यो कि भने जस्तै फिल हुन्छ सर होइन, हामीलाई पनि हुन्छ।
होइन नि त, अब त्यो वास्तवमा त्यो ठुलो अपर्च्युनिटी थियो, तर अब त्यो अपर्च्युनिटी अब त्यही अघि भने जस्तै choice of people in the first राउन्डको बारेमा राजालाई पनि अलिकति पछि त्यो यो ठिक भएन भन्ने लाग्यो जस्तो मलाई लाग्छ।
हो एक्ज्याक्टली। सो हजुरले अब पञ्चायतमा पनि काम गर्नुभयो होइन सर, हजुर पहिलोचोटि मन्त्री हुँदा कति वर्ष भइसक्थ्यो?
32, 31, 32 वर्ष।
ए 32 वर्षमै? हजुर, 31 32। त्यति युवा उमेरमा मन्त्री हुँदा कस्तो फिल हुन्थ्यो?
मलाई वास्तवमा के भने मन्त्री हुनुभन्दा अगाडिदेखि नै मैले महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हाल्दै आएको थिएँ।
हजुर हो
खास गरी मलाई व्यक्तिगत रूपमा राजा वीरेन्द्रको र त्यो बेलामा अधिराज कुमारको रूपमा रहेका ज्ञानेन्द्र, धीरेन्द्रको धेरै ठुलो स्नेह थियो र मेरो व्यक्तित्व निर्माणमा राजाको धेरै ठुलो चाहिँ नि योगदान छ भन्ने मलाई लाग्छ। म अब यो 2034 भनेपछि 22 वर्षकै उमेरमा मलाई सबभन्दा पहिला राजाले गाउँ फर्क राष्ट्रिय अभियानको नारायणी अञ्चलको सदस्य सचिवमा मनोनित गरेको, 22 वर्ष मात्र भएको थिएँ म।
हो प्रमुख। हजुर
22 वर्षको उमेरमा मलाई राजाले राष्ट्रिय खेलकुद परिषदको सदस्यमा मनोनित गरेको।
ए हजुर
र त्यसको साथसाथै म 25 वर्षको, भर्खर 25 वर्षमा पनि टेकेको थिएन, भर्खर 25 वर्ष पुग्न पुग्न लाग्दाखेरि 2037 सालमा जुन यो जनमत सङ्ग्रहपछि संविधान संशोधन गर्नको निमित्त संविधान सुधार आयोग गठन भयो, त्यसमा चाहिँ नि राज्यमन्त्री सरहको मलाई
पछि ए हजुर ए हजुर
जिम्मेवारी दिएको थियो संविधान सुधार सुझाव आयोगको सदस्यको रूपमा। र मलाई अब यो पनि म आज पहिलोपटक सार्वजनिक रूपमा भन्दैछु कि 2038 सालको संसदको चुनावको बेलामा मलाई प्रष्ट रूपमा राजाबाट चुनाव नलड्नु, म तिमीलाई मनोनित गरेर ल्याउँछु, पहिलोपटक चुनाव चाहिँ जाँदाखेरि तिमी हार्न सक्ने सम्भावना हुन्छ, तिमी चाहिँ नि लाई मनोनितमा ल्याउँछु भन्ने आश्वासन थियो।
ए हजुर
तर मैले नै के चाहिँ नि राजालाई अनुरोध गरेँ भने राजाका नजिकका मान्छेहरू त चुनाव लडेर आउनुपर्छ, जनताबाट अनुमोदित भएर आउनुपर्छ र म चुनाव जितेर आइहाल्छु नि भनेर त्यो आत्मविश्वासका साथ गएँ।
अनि अनुमोदित भयो।
तर दुर्भाग्यवश थोरै भोटले म पहिलो चुनाव चाहिँ 2038 सालमा हारेँ, मकवानपुरमा चुनाव हारेँ।
ए हजुर, त्यसलाई मकवानपुरमै चुनाव लड्नुभयो। हजुर
त्यसले धेरै ठुलो सेटब्याक भयो व्यक्तिगत रूपमा मलाई। तर त्यसपछि पनि राजाको चाहिँ नि विश्वास रहँदै गयो। म राष्ट्रिय पञ्चायतको चुनाव हारे पनि लगत्तै 2039 सालमा भएको नेपाल युवक सङ्गठनको केन्द्रीय अध्यक्ष, त्यो पनि सांसद सरकै हुन्थ्यो, त्यो केन्द्रीय अध्यक्षमा म निर्वाचित भएँ र क्रमिक रूपमा त्यसपछि म अगाडि बढिराखेँ।
अर्को इन्ट्रेस्टिङ, सायद अहिले धेरैलाई इन्ट्रेस्टिङ हुन्छ होला, हजुरले एकजना राजाको बारेमा थोरै बोक्स्यो होइन, महेन्द्रको बारेमा वीरेन्द्रसँग त्यति क्लोजली काम गर्छ्यो, राजा ज्ञानेन्द्रसँग पनि काम गर्ने मौका पाएछ। तिनजना राजाको अलिकति डेस्क्रिप्सन, काम गर्दाखेरिको अनुभव, उहाँहरूको व्यक्तित्व, उहाँहरूको सोचाइ कस्तो थियो भनेर अलिकति।
होइन, राजाहरू आफैमा एउटा चाहिँ नि विशिष्ट व्यक्तिहरू हुन् होइन। उहाँहरूको अब ग्रुमिङ नै एउटा फरक ढङ्गबाट भएको हुन्छ। र मेरो आफ्नो निष्कर्ष चाहिँ के हो भने अनेकौँ विवादका बावजुद पनि राष्ट्रप्रतिको एउटा प्रेम चाहिँ राजाहरूमा प्रायः सबैमा भएको मैले पाएको छु, खास गरी पछिल्लो राजाहरू, र त्यो देखिएको पनि छ। राजा महेन्द्रले त हेर्नुहोस्, वास्तवमा आजको पिँढीहरूले यो कुरा चाहिँ नि बुझ्नु पर्दछ। त्यो के हो भने हो 2017 सालको राजाको कदमका बारेमा पक्ष विपक्षमा बहस गर्न सकिन्छ, तर 2007 सालसम्म नेपालमा प्रजातन्त्र आउनुभन्दा अगाडि नेपाल एक प्रकारले भन्ने हो भने ब्रिटिस साम्राज्यसँगको विशेष गठबन्धनमा रहेको अर्ध औपनिवेशिक देश हो चाहिँ।
हजुर,
हामीहरूको त्यो बेलाको चाहिँ 7 सालको राजनैतिक परिवर्तनपछि त्यो बेलाको मन्त्री परिषदको बैठकमा भारतीय प्रतिनिधि बस्थे र माइनोट चाहिँ भारतीय प्रतिनिधिले अङ्ग्रेजीमा लेख्थे।
हो, हामीले सुनेको छ
राजा त्रिभुवनको सल्लाहकारको रूपमा, राजाको सल्लाहकार सचिवको रूपमा चाहिँ नि भारतीय प्रतिनिधि व्यक्ति चाहिँ थिए चाहिँ।
व्यक्ति।
नेपालको आफ्नै हुलाक व्यवस्था थिएन। जति पनि विदेशबाट आउने चिठी पत्र हुन् वा विदेश पठाइने चिठी पत्रहरू लैनचौरमा आउँथे र लैनचौरबाट छाँटकाँट गरेपछि मात्रै चाहिँ अनि नेपालको आन्तरिक हुलाकले जिम्मेवारी लिन्थ्यो।
लैनचौर भने भारतीय दूतावास चाहिँ त्यही नै थियो त्यति बेलादेखि?
पहिला ब्रिटिस दूतावास त्यहाँ थियो, त्यसपछि त्यहाँ भारतीय दूतावास त्यहीँ नै रहेछ नि।
ए ब्रिटिस दूतावास, भारतीय
र नेपालको आफ्नो मुद्राको राष्ट्रव्यापी प्रचलन थिएन।
थिएन,
काठमाडौँ उपत्यका बाहेक बाहिरतिर अक्सर नेहरूको ठाउँमा भारु बढी चलन चल्तीमा थियो।
चल्थ्यो।
नेपालकै एक भागबाट अर्को भागमा जानको निमित्त हामीले भारतीय बाटोबाट जानु पर्थ्यो। विराटनगरको मान्छे काठमाडौँ आउनु पर्यो भने उता जोगबनी हुँदै रक्सोल हुँदै चाहिँ नि वीरगन्जबाट काठमाडौँ आउनु पर्थ्यो। काठमाडौँको मान्छे नेपालगञ्ज जानु पर्यो भने त्यसै गरी चाहिँ जानु पर्थ्यो चाहिँ।
एक्ज्याक्टली,
राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउने, नेपाली मुद्रा प्रचलनमा लिएर आउने, नेपालको आफ्नो हुलाक व्यवस्था बनाउने, राष्ट्र ब्याङ्कको स्थापना गर्ने मात्र होइन, नेपालको 7 सालभन्दा अघि बेलायत, भारत र अमेरिकासँग मात्र कूटनीतिक सम्बन्ध थियो।
पूर्व पश्चिम
त्यो पनि अमेरिका र फ्रान्ससँग 1947मा चाहिँ जब राणा शासन अन्त हुने स्थिति आयो त्यो बेलामा चाहिँ स्थापना गरिएका हुन्। होइन भनेदेखि खालि बेलायतसँग मात्रै नेपालको चाहिँ कूटनैतिक सम्बन्ध थियो। त्यो स्थितिबाट नेपालको एउटा स्वतन्त्र स्वाधीन सार्वभौमसत्ता सम्पन्न राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय समुदायमा स्थापित गर्ने र नेपाल एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न राष्ट्र हो भनेर विश्व समुदायलाई चिनाउने काम राजा चाहिँ महेन्द्रबाट भएको।
महेन्द्र
त्यस कारणले गर्दाखेरि व्यक्तिगत रूपमा चाहिँ यी तिनवटा राजाहरूको तुलना गर्दाखेरि अथवा उहाँहरूको बारेमा कुराकानी गर्दाखेरि म राजा महेन्द्रलाई पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरण चाहिँ को सुरुवात गरे भने राजा महेन्द्रले नेपालको भावनात्मक एकीकरणको अभियान सुरु गरेको भन्ने मलाई लाग्छ।
र सभरेन्टी पनि क्लेम गरेको
हजुर, सेभरेन्टीलाई चाहिँ स्ट्रेन्थेन गर्ने क्रममा राजा महेन्द्रबाट धेरै ठुलो चाहिँ भूमिका भएको छ। यद्यपि राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रले पनि त्यो एउटा राष्ट्रियतालाई बलियो बनाउने र नेपालको सार्वभौम सत्ताको बारेमा कम्प्रोमाइज नगर्ने कुरामा चाहिँ उहाँहरू दुवैजना पनि त्यत्तिकै अडिग रहेको मेरो प्रत्यक्ष अनुभव छ। हेर्नुहोस्, राजा वीरेन्द्रको त त्यो पञ्चायतको अन्तिम अन्तिमतिर भारतले नाकाबन्दी लगाएको थियो त्यो बेलामा पनि, त्यसका विभिन्न कारणहरू थिए होइन।
हजुर, 45 सालमा
45-46 सालको 15 महिना लामो चाहिँ भारतीय नाकाबन्दी थियो र त्यो नाकाबन्दीको साथसाथै भारतीयहरूले राजा र पञ्चायतको विरुद्धमा यहाँ आन्दोलनलाई चर्काइराखेका थिए। यद्यपि बहुदलीय व्यवस्थाको निमित्त भए तापनि त्यसको पछाडि चाहिँ बाह्य शक्तिको चाहिँ प्रेरणा रहेको थियो र यहाँभित्र चाहिँ आन्दोलन चर्किरहेको बेलामा भारतले यो 2046 साल चैतको चाहिँ 17 गते जस्तो मलाई लाग्छ, भारतीय विदेश सचिव एसके सिंहलाई एउटा सन्धिको मस्यौदा र भारतीय प्रधानमन्त्रीको बीपी सिंहको सन्देश लिएर आएका थिए। त्यो सन्धिमा नेपालले हस्ताक्षर गर्ने हो भने यो पञ्चायतको आन्दोलनलाई फिर्ता ल्याउनुको निमित्त हामीले प्रयास गर्छौँ भनेर राजा वीरेन्द्र समक्ष प्रस्ताव आएको थियो र त्यो सन्धिमा नेपालको सुरक्षा, परराष्ट्र र आर्थिक विषयहरू भारतको प्रभाव र नियन्त्रणमा रहने किसिमका प्रावधानहरू त्यसमा चाहिँ रहेका थिए चाहिँ। र मलाई अहिले पनि म झलझली सम्झिराखेको छु, प्रधानमन्त्री मरिचमान सिंह हुनुहुन्थ्यो। त्यो प्रस्ताव तत्कालीन नेपालका परराष्ट्र सचिवलाई भारतीय विदेश सचिवले दिए र नेपालका परराष्ट्र सचिव नरेन्द्र विक्रम शाहले प्रधानमन्त्री मरिचमान सिंहलाई दिए। मरिचमान सिंह मार्फत सायद त्यो दरबारमा पुग्यो र दरबारमा राजासँग त्यो विषयमा छलफल गरेर आएपछि प्रधानमन्त्री मरिचमान सिंहले हामी केही मन्त्रीहरूको बिचमा भन्नुभएको थियो कि नरेन्द्र विक्रम शाहलाई देखाएर, सचिवजी यो सन्धिमा नेपाल छलफल गर्नको निमित्त पनि तयार छैन, यही एक वाक्यको चाहिँ नि सन्देश चाहिँ नि प्रत्युत्तर तपाईँले दिनुहोस् भनेर भनेको मैले पनि सम्झिरहेको छु कि राजा वीरेन्द्रको त्यो एउटा अडान थियो कि म बरु नेपाली जनतासँग झुक्न तयार छु, विदेशीको सामु घुँडा टेक्दिनँ भन्ने राजा वीरेन्द्रको थियो भने राजा ज्ञानेन्द्रको त अहिले मैले भनिहालेँ करण सिंह आउनुभन्दा अगाडि नै म चाहिँ नि सत्ता हस्तान्तरण गर्छु, किन भारतको दबाबमा गर्ने भन्ने कुराहरू। र पछि पनि मलाई लाग्छ विभिन्न कालखण्डमा यदि भुटानको जस्तो चाहिँ राजा भएर बस्न चाहने हो भने हामी सहयोग गर्छौँ भन्ने किसिमका सन्देश पछि पनि आइरहेका थिए। त्यसलाई राजाले चाहिँ नि अस्वीकार गरेको भन्ने मलाई जानकारी छ। राजा महेन्द्रसँग मैले दुई पटक भेट्ने सौभाग्य पाएको हुँ। पहिलो पटक अब म हेटौँडामा विद्यार्थी, सानो विद्यार्थी रहँदाखेरि राजा महेन्द्रको हेटौँडामा सवारी थियो र हामीलाई शिक्षकहरूले के सिकाउनु भएको थियो भने तिमीहरूको एउटा सामूहिक राजालाई भेट्ने हामी व्यवस्था मिलाउँदैछौँ। त्यो बेलामा हेटौँडा भुटनदेवी हाई स्कुल भइसकेको थिएन, मिडल स्कुल मात्र थियो र तिमीहरूले राजालाई हाई स्कुल चाहियो भनेर चाहिँ भन्नु भनेर चाहिँ सिकाएको थियो।
ए ए हजुर,
त्यही कुरा हामीहरू पङ्क्तिबद्ध भएर राजासँग माग गऱ्यौँ र त्यसको केही समयपछि हेटौँडा हाई स्कुल पनि भयो। र पछि चाहिँ 28 सालमै म करिब 16 वर्षको उमेर भइसकेको थिएँ, त्यो बेला त बुझ्ने बेला भइसकेको थिएँ। विद्यार्थी प्रतिनिधिको रूपमा मैले राजासँग नारायणी राजदरबारमा भेट्ने मौका पाएको हुँ। राजाको अब छोटो भेट भए पनि राजाको व्यक्तित्व र त्यसपछि पछि पनि मैले राजा महेन्द्रको चाहिँ नि राजनीतिक, सामाजिक, आर्थिक विषयका जुन उहाँका विचारहरू छन् त्यसलाई अध्ययन गर्ने क्रममा चाहिँ नि मेरो एउटा राष्ट्रिय चेतनाको निर्माणमा राजा वीरेन्द्र महेन्द्रको एउटा अमिट छाप रहेको चाहिँ नि मैले पाएको छु चाहिँ नि। र राजा वीरेन्द्र राजा ज्ञानेन्द्रबाट त मैले एक प्रकारले भन्यो भने एउटा अभिभावक जस्तो स्नेह, सद्भाव र प्रोत्साहन चाहिँ पाएको।
एक एकवटा बिगेस्ट स्ट्रेन्थ भन्छ वान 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 महेन्द्रको अनि वीरेन्द्रको र ज्ञानेन्द्रको।
मलाई लाग्छ तिनैजनाको एउटा कमन चाहिँ नि स्ट्रेन्थ भनेको राष्ट्रप्रतिको इमान्दारिता।
एक एकवटा विकनेस भन्छ।
राजा महेन्द्रको विकनेसको बारेमा मलाई त्यति धेरै जानकारी छैन। अहिले पछि फर्केर हेर्दा र विगतको घटनाक्रम र इतिहासलाई केलाउँदाखेरि राजा महेन्द्र र बीपी कोइरालाको बिचमा मेलमिलाप हुन नसक्नु चाहिँ नि एउटा राजाको विकनेस भनौँ या परिस्थितिजन्य त्यो बेलाको बाध्यता भनौँ, त्यसलाई मैले देखेको छु। वास्तवमा बीपी कोइराला प्रजातन्त्रवादी नेता थिए। राजाको सरकारले विभिन्न मुद्दामा मृत्युदण्डको माग गर्दै अदालतमा मुद्दा चलाएको भए तापनि नेपालमा राज संस्था र प्रजातन्त्रको बीचमा एकता हुनुपर्दछ, राजा र प्रजातन्त्रवादी मिलेर नै जानुपर्छ।
उहाँको त एउटा पपुलर भनाइ नै भनेर हामीले सुनिरहन्छ नि, घाँटी जोडिएको छ भनेर, होइन?
हो, मेरो र राजाको घाँटी जोडिएको छ भन्ने उहाँको जुन भनाइ थियो, त्यो एउटा भू राजनीतिक अवस्था र मुलुकको भविष्यलाई दृष्टिगत गरेर गरिएको एउटा टिप्पणी थियो।
एक्ज्याक्टली, राइट।
त्यो हासिल हुन नसक्नुमा चाहिँ म कता कता अब राजा महेन्द्रको त्यसलाई कमजोरी भनौँ या किनभने यो अवसर राजालाई थियो, त्यो चाहिँ हुन सकेन, एउटा त्यो चाहिँ नि छ। यद्यपि यो बीपी कोइरालाले यो राष्ट्रिय मेलमिलापको नीति लिएको, राष्ट्रियता र प्रजातन्त्रको कुरा गरेको चाहिँ राजा वीरेन्द्रको पालामा हो।
ओ
राजा वीरेन्द्रले पनि त्यो अपर्च्युनिटीलाई सायद चाहिँ सदुपयोग गर्ने चाहिँ परिस्थिति रहेन, किनभने बीपी कोइराला त अब निर्वासनबाट मृत्युदण्डको मुद्दालाई पनि खेपेर राजासँग मिल्न आएको बेलामा त्यो बेलामा बीपी कोइरालाको अफरलाई चाहिँ नि लिन नसक्नु चाहिँ एउटा सायद त्यो बेलाको कमजोरी हुन सक्दछ।
सहर्ष। ओ
र अर्को चाहिँ मलाई चाहिँ राजा वीरेन्द्रको बारेमा कुराकानी गर्दाखेरि चाहिँ उहाँको रिगार्डलेस अफ his अब जुन एउटा भद्रता, सिम्प्लिसिटी, राष्ट्रभक्तिका बावजुद उहाँले जुन एउटा करिब 17 वर्ष जति प्रत्यक्ष शासन गर्ने चाहिँ नि अवसर प्राप्त गर्नुभयो, त्यो बेलामा राजाले चाहेको भए धेरै ठुल्ठुलो कुराहरू हुन सक्थे।
एक्ज्याक्टली, एक्ज्याक्टली,
र त्यो बेला नै हो चाहिँ नि के भने संसारका धेरै राष्ट्रहरूले धेरै विकास पनि गरे।
एक्ज्याक्ट। फेरि उहाँहरूले त त्यत्रो त्यही बेलामा त सबै संसार त देखिसकेको थियो। फेरि त्यति बेला के छ भने अब हामी त एकदमै बच्चा थियौँ, राजाले भनेपछि त गर्थ्यो नि त त्यति बेला त, होइन भन्छ त अरू गर्न सक्दाखेरि त्यो अब उहाँहरूले नदेखाए पनि होइन, त्यो भिजन राखेर देशलाई जुरुक्क उठाउन सकिन्थ्यो कि भने जस्तो चाहिँ फिल चाहिँ हुन्छ।
हो, हजुर, होइन, एकदम मलाई पनि त्यो फिल हुन्छ। वास्तवमा त्यो राजाले चाहेको भए त त्यो बेला जे पनि गर्न सक्ने अवस्था थियो।
अलि रिल्याक्स्ड भइसक्यो कि उहाँहरू जस्तो चाहिँ लाग्ने कि हामीले हेर्दा
अनि अब एउटा चाहिँ के हुन्छ भने अब राजनीतिक नेताहरूको निमित्त उनीहरूले सोच्ने भनेको 5 वर्ष बढीमा आफ्नो कार्यकाल।
राजालाई त टन्न टाइम थियो।
अब राजाको त जेनेरेसन सोच्नुपर्छ होइन, त्यो हिसाबले हुनसक्छ उहाँहरूलाई अलि हतार नभएको, तर कामहरू त भए, तर जति हुन सक्थ्यो अथवा हुनु पर्थ्यो हजुर त्यो चाहिँ नि अलिकति नभएको जस्तो लाग्छ होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली, could have been better भनेर होइन।
अब जहाँसम्म राजा ज्ञानेन्द्रको चाहिँ नि छ, अब उहाँको विकनेस भनौँ अथवा के भनौँ, मान्छेहरूमा अलिक बढी भर पर्ने र मान्छे ठिक ढङ्गबाट चिन्न नसक्ने हो
हजुर,
कि र अरूको कुरा सुनेर चाहिँ नि आफ्नो धारणा बनाउने हो कि भन्ने मलाई लाग्छ चाहिँ
एकपटक त हजुरको पनि गुनासो थियो नि होइन, त पछि आइसकेपछि म अब मान्दिनँ, राजतन्त्र बोकेर हिँड्दिनँ।
थियो हजुर हो। होइन, मैले त्यो बेलामा वास्तवमा भनेकै हो कि भनेदेखि जुन किसिमको एउटा दुर्घटना भयो भनौँ या चाहिँ ज्यादै अप्रिय घटना भयो, किनभने मैले हेर्नुहोस् यो राजासहितको प्रजातन्त्र नेपालको निमित्त उपयुक्त हुन्छ भनेर हिँडेको आफ्नो स्वार्थको लागि होइन।
होइन,
63 सालमा जब सबैले राजालाई छोडे, 63 सालभन्दा अगाडि त सबै राजनीतिक दलहरूले राजासँगै सहकार्य गरेर राज संस्थालाई स्वीकार गरेकै हुन् नि होइन।
हो नि, हो नि,
नेपाली काङ्ग्रेसले त आफ्नो स्थापना कालमा आफ्नो विधानमा नै राजाको वैधानिक नेतृत्वमा राष्ट्रको विकास गर्ने, प्रजातन्त्र अगाडि बढाउने लेखेको थियो।
एक्ज्याक्टली हुनुपर्छ।
2047 सालको परिवर्तनपछि नेकपा एमाले लगायतका अन्य कम्युनिस्ट पार्टीहरूले पनि राज संस्थालाई स्वीकार गरिसकेका थिए।
एक्ज्याक्टली,
63 सालको परिवर्तन पछि जब माओवादी हाबी हुन थाल्यो, काङ्ग्रेस र एमाले पनि राजा वा राज संस्थालाई छोडे। पूर्व पञ्चहरूको पार्टी, अब म आफै पनि संलग्न भएको राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरा अग्रजहरूले पनि राजालाई छोडे। स्वयं राजा परमाधिपति भएको नेपाली सेनाले पनि राजालाई छोडेको बेलामा ज्यान हत्केलामा राखेर मैले राजासहितको प्रजातन्त्रको जुन कुरा गरेँ, त्यो राजाले भनेर गरेको पनि होइन, मेरो एउटा चाहिँ नि कन्भिक्सन र यो मुलुकको निमित्त उपयुक्त हुन्छ।
सेनाले हजुरको विश्वास हो। एक्ज्याक्टली,
किनभने म जहिले पनि हेर्नुहोस्, वास्तवमा यो पनि म प्रश्न पार्न चाहन्छु कि मैले राजासहितको प्रजातन्त्रको कुरा गरेर मेरो आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्न खोजेको पनि होइन। 63 सालमा हामीले जुन किसिमको त्यो एजेन्डा बोकेर हिँड्यौँ, हामीमाथि ठाउँ ठाउँमा साङ्घातिक आक्रमण भए, सामाजिक रूपमा हामीलाई बहिष्कार गरिन्थ्यो, राजनीतिक रूपमा निषेध गरिएको अवस्था थियो।
बहिष्करण थियो। हजुर,
त्यसका बावजुद मैले त्यो एजेन्डा बोकेर हिँडेको कारण चाहिँ के हो भने नेपालको भू राजनीतिक अवस्था, एकातिर विशाल चीन, अर्कोतर्फ विशाल भारत छ, दुई फरक सामाजिक, सांस्कृतिक, राजनीतिक व्यवस्था बोकेका देशहरू छन्। स्वाभाविक रूपले उनीहरूको चासो, चिन्ता नेपालमा हुन्छ। त्यो स्थितिमा कुनै दिन नेपालको राष्ट्रिय अस्तित्वमाथि सङ्कट पर्यो भने सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने र त्यसको निमित्त एउटा क्लियरिङ कल दिने इन्स्टिट्युसन चाहिँ आवश्यक पर्छ है भन्ने त्यो मेरो चाहिँ एउटा आत्मविश्वासको कारणले गर्दाखेरि मैले त्यो चाहिँ बोकेर हिँडेको थिएँ। तर त्यो विचारको मूल संवाहक म नै पछि कालान्तरमा गएर एक प्रकारले भन्ने हो भने दुर्घटनामा परे छैन। त्यसपछि मलाई बडो खिन्नता महसुस भयो, विरक्त पनि लाग्यो, मानवीय स्वभाव पनि हो, केही कमी कमजोरी पनि हुन्छ, गल्ती पनि हुन्छ।
हजुर, एक्ज्याक्टली, हजुर, अफकोर्स हजुर,
त्यो क्रममा अब चाहिँ नि मैले राज संस्थाप्रतिको मेरो आस्था विश्वासमा त मैले कहिले पनि त्यसलाई चाहिँ नि कमी हुन दिइनँ, तर राज संस्था पुनर्स्थापना गर्ने कार्यलाई चाहिँ मैले राजनीतिक एजेन्डा केही समयको निमित्त बनाइन छैन। त्यो सत्य कुरा हो। अब त्यो ठिक थियो कि बेठिक थियो कि त्यो आफ्नो ठाउँमा छ। मेरो चाहिँ नि पोलिटिकल लिगेसी भनेको राज संस्थासहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र हो। त्यसप्रतिको मान्यताबाट त म कहिले पनि विचलित भएको छैन। खालि त्यो एजेन्डालाई एउटा चाहिँ कार्यनीतिको रूपमा नलाएको मात्र हो।
राइट। हुन त अझै धेरै ठाउँमा भनिसक्छ नै छ जस्तो लाग्छ, तर त्यो त्यति राम्रो सम्बन्ध हजुरको कहाँनिर अलिकति बिग्रेको भनेर पनि सुनेको छैन है।
यो मैले अहिलेसम्म थाहा बुझ्न सकेको छैन।
अहिलेसम्म बुझ्न सकेको छैन। म आफै पनि आश्चर्यचकित छु।
पछि भेटघाट भएर सोध्छेन।
सोध्ने त्यो अवसर प्राप्त भएको छैन। अब कुनै दिन चाहिँ प्राप्त भयो भने त्यो पनि म कुरा त गरौँला, तर म आफै आश्चर्यचकित छु।
त्यही त। अब अर्को मलाई एकदम इन्ट्रेस्टिङ लागेको चाहिँ हजुरको लामो करियरमा अघि पनि मेन्सन गर्छु, धेरैवटा मन्त्रीमण्डलमा हजुर बस्यो होइन, धेरैवटा प्रधानमन्त्रीसँग काम गर्छ। सबसे मनपर्ने प्रधानमन्त्रीको लागि हजुर राजासहित भनौँ न, राजालाई पनि मन्त्रीमण्डलको नेताको रूपमा
हजुर, अब राजाको बारेमा त मलाई लाग्छ चाहिँ तुलना नगरौँ, किनभने उहाँहरूको आफ्नै किसिमको विशिष्टता हुन्छ होइन।
भनिसक्छ
तर मैले काम गरेका प्रधानमन्त्रीहरूमध्ये अब सबैभन्दा मलाई बढी मन परेको सूर्यबहादुर थापा नै हो। उहाँको जुन किसिमको डाइनामिजम, विषयहरूलाई ठिक ढङ्गबाट बुझ्न सक्ने क्षमता, केही भिजन पनि र मन्त्रीहरूलाई काम गर्नको निमित्त दिइने स्वायत्तताको दृष्टिकोणबाट सूर्यबहादुर थापा चाहिँ नि अलि फरक लाग्थ्यो।
सक्ने
र सबैको क्याबिनेटमा बस्दाखेरि पनि मलाई लाग्छ सूर्यबहादुर थापाको क्याबिनेटमा बस्दाखेरि जुन किसिमको एउटा गर्वको फिल हुन्थ्यो, तुलनात्मक रूपमा सायद अन्यमा अलिक कम हुन्थ्यो।
गौरव फिल हुन्थ्यो। हजुर, हजुरले गिरिजाप्रसाद कोइराला सरले काम
गिरिजाप्रसाद कोइरालासँग मैले काम गर्ने मौका पाइनँ होइन, तर निकट भएर चाहिँ नि सम्पर्क सम्बन्ध रह्यो र उहाँ एउटा नेपालको टावरिङ पर्सनालिटी हो।
ए हजुर,
तर मैले सँगै बसेर काम गर्ने मौका नपाए पनि मलाई सबभन्दा बढी मनपर्ने नेपालको प्रधानमन्त्री को भनेर सोध्नुभयो भने म डाक्टर तुलसी गिरीलाई भन्छु।
ए हजुर,
अब बीपी कोइराला अब एउटा अर्कै क्लास भयो, उहाँको बारेमा चाहिँ नि मलाई लाग्छ मैले चर्चा गर्न चाहिनँ। तर चाहिँ नि मैले निकट भएर चाहिँ नि अब डाक्टर तुलसी गिरी प्रधानमन्त्री नभए पनि उहाँसँग निकै मेरो निकट सम्बन्ध रह्यो।
ए हजुर,
त्यो हिसाबले चाहिँ नि प्रधानमन्त्रीहरूमध्ये डाक्टर तुलसी गिरी र राजनीतिज्ञहरूमध्ये विश्वबन्धु थापा।
ए उहाँसँग काम गर्छ।
उहाँसँग म चाहिँ के भने अब सँगै बसेर त त्यस्तो मन्त्रीमण्डलमा काम त गरिएन, तर उहाँसँग राजनीतिक रूपमा म निकै नै निकट रहेँ र उहाँको जुन किसिमको शालीनता, उहाँको जुन किसिमको एउटा चाहिँ निष्कलङ्क छवि र उहाँको जुन किसिमको चाहिँ एउटा दूरगामी सोचाइ, त्यसबाट चाहिँ म अत्यन्तै प्रभावित भएको छु। उहाँको फेरि एउटा त्यो सिम्प्लिसिटी क्या, म पछिसम्म पनि म त उहाँ त के अरे राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुभयो, उप प्रधानमन्त्री उपाध्यक्ष हुनुभयो, तर पछिसम्म पनि साइकल चढेर हिँड्नुहुन्थ्यो Vishwabandhu Thapa.
राइट हजुर। Oh my God, that's so amazing to hear.
हजुर,
हजुर आफै चाहिँ कस्तो खालको नेता जस्तो लाग्छ आफ्नै एसेसमेन्टमा?
म एउटा एभरेज राजनीतिक व्यक्तिको रूपमा म चाहिँ नि ठान्दछु, तर मेरो आफ्नो चाहिँ नि बारेमा मैले धेरै चर्चा गर्नुभन्दा पनि मैले अघि पनि भने कि वास्तवमा कुनै पनि व्यक्तिको जीवनमा सफलताको मुख्य आधार अनुशासन, इमान्दारिता र कडा परिश्रम नै हो भन्ने मलाई लाग्छ। र यो आदर्श मैले मेरो पारिवारिक विरासतमा मेरो बुवाबाट पाएको हुँ र मैले यही कुराहरू मेरो चाहिँ छोरा छोरी, नाति नातिना र यङ्गर जेनेरेसनमा चाहिँ नि प्रभावित गर्न खोजिराखेको छु।
तिनवटा कुरा, इमान्दारिता, अनुशासन र मेहनत, होइन?
हजुर, यो तिनवटा भयो भनेदेखि चाहिँ नि कसैको सामु चाहिँ नि शिर झुकाउनु पर्दैन। म आज चाहिँ एउटा कुरा हेर्नुहोस्, अब यहाँहरूले कुन रूपमा हेर्नुभएको छ, यत्रो राजनीतिक उतार चढावको बावजुद अघि पनि हामीले धेरै चर्चा गऱ्यौँ, महत्त्वपूर्ण राजनीतिक परिवर्तनमा other side of the fence भएर पनि 63 सालपछि विपरीत राजनीतिक धारको विचार बोकेर हिँडे तापनि अहिलेसम्म राष्ट्रिय राजनीतिमा केन्द्रमा एउटा शिर ठाडो पारेर हिँड्न सक्ने त्यसको मुख्य कारण के हो भने मेरो नैतिकता नै हो, इमान्दारिता।
राइट, कम्प्लिटली विपरीत।
मैले आजसम्म कुनै बेइमानी गरिनँ। खास गरी आर्थिक रूपमा त हेर्नुहोस्, अब अहिलेका समकालीन नेताहरूको कुरा गर्दाखेरि प्रायः सबै कुनै न कुनै रूपमा चाहिँ नि आर्थिक विवादमा परेका छन्। मेरो बारेमा कसैले प्रश्न उठाउन सक्दैन।
त्यति पटक चाहिँ नि सरकारमा रहेर पनि जुन किसिमको इमान्दारिता मैले प्रष्ट रूपमा स्थापित गर्न सकेँ, त्यसबाट म आफूलाई चाहिँ नि गौरवान्वित ठान्छु भने। र मेरो एउटा चाहिँ के भन्दा म आफू खेलाडी पनि हो, हेर्नुहोस्, खेलाडी पनि भएको कारणले गर्दाखेरि खेलाडीको सबभन्दा ठुलो चरित्र भनेको एक त अनुशासन त भइहाल्यो, दोस्रो चाहिँ नि स्पोर्ट्सम्यान स्पिरिट भनेर जसलाई भनिन्छ, त्यसको एउटा चाहिँ महत्त्वपूर्ण स्पोर्ट्सम्यान स्पिरिटको कुरा क्यारेक्टर चाहिँ के हो भने हारलाई पनि सहजै स्वीकार गर्न सक्ने र हारेपछि जस्तो हामी खेलमा पटक पटक हार्छौँ, त्यसलाई स्वीकार गर्छौँ र फेरि तयारी गरेर प्रशिक्षण गरेर आफूलाई नयाँ प्रतियोगिता जित्नको निमित्त प्रयास गर्छौँ।
एब्सोल्युटली। फेरि एक्ज्याक्टली।
त्यो स्पोर्ट्सम्यान स्पिरिट चाहिँ नि के भनेदेखि जीवनको सफलताको एउटा महत्त्वपूर्ण आधार हो।
सरले आफ्नो भनौँ न स्ट्रङ पक्षको बारेमा, स्ट्रेन्थको त अब हामीले पनि देखेकै हो होइन, हजुरले भनेको कुरा हामीले पनि देखेकै भोगेकै कुरा हो।
हजुर हजुर,
कमी चाहिँ हजुर प्लिज।
मैले बारम्बार भन्ने गर्छु के भनेदेखि खास गरी मैले मेरो चाहिँ नि छोराछोरीहरूलाई र मेरो चाहिँ नि यङ्गर कलिग्सहरूलाई म भन्ने गर्छु, there is no shortcut to success.
Exactly.
Hard work, discipline र इन्टिग्रिटी कहिले नबिर्स है यो चाहिँ भनेर भन्ने गर्छु। त्यही नै चाहिँ हो चाहिँ।
हजुर कमजोरी चाहिँ के हो सर आफैले रिफ्लेक्ट गर्दाखेरि?
ओ होइन, कमजोरी मेरो छ। कमजोरी के भने म अलिकति भावनामा चाँडो बग्छु। भावनामा चाँडो बग्ने मानिसहरू अलि अस्थिर हुन्छन्, एक। दोस्रो मेरो कमजोरी, म आजकल त म धेरै अब त्यसमा संयमित भइसकेँ। पहिले चाहिँ सुरु सुरुमा म चाँडै रिसाउँथेँ, रिस चाँडै उठ्थ्यो। तर उमेर ढल्कँदै गइसकेपछि र अहिले पछिल्लो कालखण्डमा जुन किसिमबाट अलिकति आध्यात्मिक चिन्तन अभ्यास गर्न थालिसकेपछि चाहिँ त्यो कम हुँदै गएको छ।
हजुरले त्यो पार्टी अर्को खोल्छ भने त्यो आवेगमा त होइन
केही हदमा हो, केही हदमा चाहिँ निश्चय पनि अलिकति मैले आवेशमा आएँ कि जस्तो लाग्छ। मैले राजाको बारेमा जुन किसिमको नकारात्मक टिप्पणी एकताका गरेँ, त्यो पनि वास्तवमा अलिकति म भावावेशमै आएँ भन्ने मलाई लाग्छ। त्यो मैले गर्नुहुन्थेन, त्यो गल्ती हो भन्ने चाहिँ नि मलाई महसुस भएको छ। त्यसको मैले पश्चाताप पनि गरेको छु, आत्मआलोचना पनि गरेको छु, गल्ती भयो चाहिँ नि। अब पार्टी अलग गरेर हिँड्ने कुरा चाहिँ नि राजनीतिक रूपमा करेक्ट, तर के भनेदेखि त्यो पनि अलिकति हतारमा भयो कि भन्ने चाहिँ लाग्छ।
कि हजुरले स्पोर्ट्सम्यानसिपको अथवा स्पोर्ट्स पर्सनसिप भनौँ टु बी अहिले करेक्ट पोलिटिकली, जुन हार त्यति बेला भयो हजुरको पार्टी अध्यक्षमा, अनि त्यसलाई सहन गाह्रो पऱ्यो त होइन त्यो?
होइन, त्यो चाहिँ होइन, त्यो त होइन।
हजुर भएन है।
त्यो त मैले वास्तवमा के भने हारेको 3 महिनापछि मात्र लिएको निर्णय हो।
हजुर भने सोच समझ
त्यसपछि त्यो मैले चाहिँ हारलाई स्वीकार गरेर अब चाहिँ अब जोसँग म हारेको थिएँ राजेन्द्र लिङ्गदेनजीलाई बधाई दिने, शुभकामना दिने, भेटेर कुराकानी गर्ने, पत्राचार गर्ने सबै काम त मैले गरेर पछि 3 महिनापछि जब मैले केही सामान्य कुराहरू उठाएको थिएँ त्यसलाई सम्बोधन नभएपछि, किनभने मैले जुन पार्टी निर्माणमा मैले रगत पसिना बगाएँ र 2063 सालपछि त त्यो पार्टीलाई विचार मैले दिएँ, पार्टीको सङ्गठन देशव्यापी रूपमा बनाएँ, उतार चढाव भए तापनि 2070 सालको चुनावमा आइपुग्दाखेरि काङ्ग्रेस कम्युनिस्टपछि वैचारिक रूपमा तेस्रो ठुलो शक्ति बनाए, देश विदेशमा त्यो पार्टीलाई चिनाए, पार्टीको भौतिक संरचनाहरू निर्माण गरेँ। त्यस्तो मैले चाहिँ नि योगदान गरेको पार्टीमा त्यो पार्टीको पूर्व अध्यक्ष विचारको मूल संवाहकले केही सामान्य कुराहरू उठाउँदाखेरि पनि त्यसलाई रद्दीको टोकरीमा फ्यालिदिने र अपमान गर्ने कार्य भएपछि मैले चाहिँ नि मन विरक्त भएरै चाहिँ खुसीले होइन चाहिँ म चाहिँ अलग भएको।
हजुर, राइट।
Join us and let your child soar in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
मलाई यो ह्युमन बिहेभियर एकदमै नै मनपर्छ क्या सर, एकदमै नै होइन। अनि त्यही भएर मेरो इन्ट्रेस्टको यो विषय पनि हो। हामीहरूले कतिपय समयमा चाहिँ नि त्यो डिफ्रेन्सेसलाई आत्मसात गर्न नसक्ने, आफ्नै इगोलाई म्यानेज गर्न नसक्दा नै होइन, अब हजुरले भन्छ नि त्यत्रो कन्ट्रिब्युसनलाई रिस्पेक्ट गरिदिन सके भए सायद त्यो ट्रेजेक्टरी अर्कोतिर नै जान्थ्यो होला जस्तो मलाई पनि लाग्छ होइन। त्यो अफकोर्समा अघि हजुरले भन्छ मानवीय स्वभाव हो, आइहाल्छ, म्यानेज गर्न गाह्रै कुराहरू हो। सो कन्टेम्पोरेरी लिडर्सहरू जो अहिले राजनीतिमै सक्रिय पनि हुनुहुन्छ, जिउँदै पनि हुनुहुन्छ होइन, उहाँहरूमध्ये चाहिँ हजुरलाई सबैभन्दा मनपर्ने कोही?
अब तपाईँले मनपर्ने शब्द प्रयोग गरेको हुनाले मात्रै म भन्दैछु, किनभने उहाँहरूको चाहिँ नि गतिविधि क्रियाकलाप बाट म त्यति सन्तुष्ट छैन।
त्यसपछि म फलोअप पनि आउँछु। छैन।
मैले चाहिँ नि अहिलेका समकालीन नेताहरू कसैलाई पनि आफ्नो आदर्श मानेको छैन। कुनै पनि नेता प्रति मेरो सम्मान पनि छैन। व्यक्तिगत रूपमा चाहिँ नि कुनै कुरा बेग्लै, तर राजनीतिक रूपमा चाहिँ त्यस्तो छैन। तर मनपर्ने भन्ने शब्द प्रयोग गर्नुभएको हुनाले मलाई अहिलेकै प्रधानमन्त्री केपी ओली सबैभन्दा बढी मनपर्छ।
कारण
कारण के भने उहाँसँग मैले केही समय सँगै बसेर काम गर्ने मौका पाएँ। जति बेला देश अत्यन्तै कठिन अवस्थाबाट गुज्रिरहेको थियो, भारतले आर्थिक नाकाबन्दी लगाएको थियो, मधेसमा आन्दोलनको आगो बलेको थियो र पूर्वी तराई र पहाडमा पृथकतावादी समूहहरूले हिंसात्मक गतिविधिहरू चलाइरहेको थिए। त्यो बेलामा उहाँले मलाई ती समस्याहरू समाधान गर्ने मुख्य जिम्मेवारीका साथ उपप्रधानमन्त्री बनाउनुभयो र त्यो कार्यहरू सफलतापूर्वक सम्पन्न गर्ने क्रममा मलाई विश्वास गरेर उहाँले स्वतन्त्र ढङ्गबाट काम गर्न पनि मौका दिनुभयो। त्यही उहाँको चाहिँ एउटा विश्वासको कारणले नै भन्नुपर्छ, राष्ट्रिय स्वाभिमानमा एक इन्च पनि आँच आउन नदिकन हामीले भारतले लगाएको आर्थिक नाकाबन्दीलाई अन्त गऱ्यौँ। मधेसमा बलिरहेको आन्दोलनको आगोलाई केही हदसम्म भए पनि मत्थर पार्न सफल भयौँ र चीनसँग रेल, तेल, बिजुली, व्यापार, पारवाहनको क्षेत्रमा दीर्घकालीन विकासको खाका कोर्न सक्षम भयो। नेपाल भूपरिवेष्टित भए तापनि मानसिक रूपले हामी भारत परिवेष्टित जस्तो थियौँ र समुद्रसम्म पहुँच पाउने भूपरिवेष्टित मुलुकहरूको अन्तर्राष्ट्रिय कानुन प्रदत्त अधिकार हो। तर हामीले जहिले पनि त्यो अधिकारको निमित्त भारतसँग मात्रै गुनासो गरिराखेका हुन्थ्यौँ। हामी बिर्सिन्थ्यौँ कि हाम्रो उत्तरमा पनि अर्को एउटा विकल्प छ, चीनको पनि त्यो जिम्मेवारी हो हामीलाई समुद्रसम्म पहुँचको मार्ग दिने, त्यो कुरा हामी बिर्सिराखेका थियौँ।
अप्सन छ दिने।
तर केपी ओलीकै कार्यकालमा उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएको बेलामा चीनसँग पारवाहन सन्धि गर्ने, सम्झौता गर्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह भयो र प्रधानमन्त्री केपी ओली र चिनिया राष्ट्रपति सी जिनपिङको उपस्थितिमा त्यो पारवाहन सन्धि सम्झौतामा हस्ताक्षर गर्ने मौका मैले पाएँ। त्यसैले यी सबै घटनाक्रमहरूको कारणले गर्दाखेरि केपी ओलीलाई मलाई चाहिँ नि मन परेको।
गजब। अपकमिङ अनि न्यू जेनेरेसन लिडर्सहरूमा चाहिँ कसलाई अलिक एप्रिसिएट गर्छ?
मलाई बडो दुःखका साथ भन्नुपर्छ कि वास्तवमा अहिलेसम्म देखा परेका वा क्रियाशील रहेका नयाँ पिँढीका नेताहरूका सम्बन्धमा पनि म त्यति धेरै सकारात्मक हुन सकिरहेका छैन। मलाई पहिले पहिले छैन, आजभन्दा 5-7 वर्ष अगाडि कुरा गर्ने हो भने गगन थापा मन पर्थ्यो छैन। सायद गगन थापाले कुनै दिन यो राष्ट्रको नेतृत्व गर्ने मौका पायो भने महत्त्वपूर्ण परिवर्तनहरू गर्न सक्छ कि भन्ने मलाई लाग्थ्यो। तर पछिल्लो चाहिँ नि 2-4 वर्ष 5 वर्ष यताको घटनाक्रमहरू हेर्दाखेरि उहाँप्रतिको पनि मेरो जुन त्यो एउटा चाहिँ आशा भरोसा थियो त्यो कमजोर हुँदै गएको छ। र अरू त मैले त्यस्तो उदयमान नेता अहिलेसम्म दुर्भाग्यवश देखेको छैन। हुनसक्छ अब त्यो कुनै पनि बेला त्यो उदाउन सक्छ।
गगन थापाप्रति हजुरको विश्वास घट्नुको कारणहरू चाहिँ?
घट्नुको कारण के भनेदेखि उहाँले जुन किसिमको अस्थिर किसिमको चाहिँ नि नीति विचारहरू चाहिँ राखिराख्नु भएको छ, सत्तामा हुँदा एउटा, बाहिर हुँदाखेरि एउटा, र त्यसको साथसाथै स्ट्यान्डमा चाहिँ उहाँको चाहिँ जुन किसिमको एउटा मौलिकता हुनुपर्थ्यो त्यो कुरो चाहिँ कमजोरी देखिन थालेको छ।
स्ट्यान्ड
र साथसाथै नेपाली काङ्ग्रेसभित्र जुन किसिमको एउटा विकृति र विसङ्गति तीव्र रूपले बढेर गइराखेको छ त्यसबाट उहाँले आफूलाई अलग राख्न सक्नुभएको छैन। त्यो सँगसँगै उहाँ पनि त्यो प्रभावमा चाहिँ बगिराख्नु भएको हुनाले उहाँमाबाट जुन किसिमको एउटा भरोसा थियो त्यो कमजोरको कारण त्यही हो।
हजुरले लामो आफ्नो नेतृत्वको दौरानमा भनौँ न जर्नीमा अरू नेताहरू चाहिँ कति जन्माइसक्यो, कतिलाई ग्रुम गर्छ र कहाँ गइसकिन्छ उहाँहरू?
अब यसमा पनि म असफल नै भएँ भन्ने मलाई लाग्छ। वास्तवमा मैले राप्रपा नेपाल लाई अगाडि बढाइसकेपछि 2063 सालको राजनीतिक परिवर्तनपछि मैले दुईजना भरोसा लाग्दा युवा नेताहरूलाई स्थापित गर्ने प्रयास गरेको हुँ। म राप्रपा नेपालको अध्यक्ष भएपछि एकै दिन मैले राजेन्द्र लिङ्गदेन र धवल शमशेर राणालाई पार्टीको महामन्त्री बनाएँ र सार्वजनिक रूपमा मैले सबैको अगाडि भने कि अब 20 वर्षसम्म राप्रपा नेपालको भविष्य सुरक्षित भयो।
राइट।
यी दुईजना चाहिँ व्यक्तिहरूले यो पार्टीलाई नेपालको राष्ट्रिय राजनीतिमा सशक्त ढङ्गबाट स्थापित गर्छन् भन्ने लागेको थियो। तर त्यसमा पनि म असफल भएँ र मलाई राजनीतिक रूपमा बदनाम गर्ने, विस्थापित गर्ने र पार्टीको एउटा दुर्घटनातर्फ उन्मुख गराउने काममा यी दुई नेताहरू नै प्रयोग भयो भन्ने मलाई लाग्छ।
राजनीति के रहेछ त सर? हजुरको लामो अनुभवमा हेर्दाखेरि
लामो अनुभवको आधारमा भन्ने हो भने राजनीति फोहोरी खेल। यद्यपि राजनीति सेवा हो, राष्ट्र भक्तिको एउटा आधार हो, तर नेपालमा राजनीति अत्यन्तै फोहोरी खेल भएको छ। यद्यपि नेपालमा मात्र होइन, नेपालमा अब हामी छौँ, त्यस कारणले गर्दाखेरि हामी देखिराखेका छौँ, भोगिराखेका छौँ र स्वाभाविक रूपले नेपालको राजनीतिप्रति हामीलाई अलिकति असन्तुष्टि, वितृष्णा छ र अहिलेको जेनेरेसनमा त झन् यो वितृष्णा तीव्र रूपले बढेर गएको छ। कुनै एउटा राजनीतिक नेता, व्यक्ति, पार्टी भन्दा पनि समग्र राजनीतिक पक्षप्रति नै अहिलेको नयाँ जेनेरेसनमा वितृष्णा चाहिँ बढेर गएको छ। कसैबाट पनि केही हुँदैन भन्ने किसिमको मानसिकता चाहिँ बढेर गएको छ। तर एउटा कुरो चाहिँ हामीले के बुझ्नु पर्दछ भने democracy is not a free lunch. यो भनिन्छ कि सित्तैमा पाइने कुरा होइन, यसको निमित्त हामीले केही प्रयास तिर्नुपर्छ। र नेपाल जस्तै धेरै विकासोन्मुख मुलुकहरूमा प्रजातन्त्र आउने तर प्रजातन्त्रले डेलिभरी दिन नसकेपछि फेरि प्रजातन्त्र अन्त भएर निरङ्कुशतातर्फ जाने यो चक्र विभिन्न मुलुकहरूमा चलिराखेको छ र नेपालमा पनि हामीले यदाकदा त्यो चाहिँ अनुभूति गरिराखेकै छौँ। प्रजातन्त्र फङ्सनल हुनको निमित्त, सफल हुनको निमित्त हामीले केही न केही मूल्य चुकाउनु पर्दछ र त्यो मूल्य चाहिँ स्थापित गर्ने क्रममा हामी चाहिँ असफल भइरहेछौँ पटक पटक। त्यसका विभिन्न कारणहरू छन्।
र त्यही कारणले गर्दाखेरि सफलताभन्दा बढी असफलताहरू हामी देखिराखेका छौँ। र त्यो असफलताकै कारणले गर्दाखेरि खास गरी पछिल्लो चाहिँ समयमा एउटा अत्यन्तै डरलाग्दो ट्रेन्ड देखिराखेको छ विदेश पलायनको।
एक्ज्याक्टली
यद्यपि रोजगारीको निमित्त विदेश जाने क्रम धेरै अगाडिदेखि सुरु भएको हो, तर पछिल्लो 2 दशकमा यो प्रवृत्ति तीव्र रूपले बढेर गयो। मलाई अहिले पनि सम्झना छ, 2052 सालमा जब माओवादीले हिंसात्मक विद्रोह सुरु गर्यो, त्यो बेला पासपोर्ट बनाएर विदेश जानेहरूको सङ्ख्या 2052 सालमा 12,000 मात्र थियो। माओवादी हिंसाको कारणले गर्दाखेरि गाउँमा बस्न नसक्ने भएपछि यो ट्रेन्ड बढेर गयो र 2062 सालमा आइपुग्दाखेरि त्यो 10 वर्षको अवधिमा 12,000बाट बढेर 1,27,000ले पासपोर्ट बनाएर विदेश रोजगारीको निमित्त गए। 63 सालको परिवर्तनपछि अब यो ट्रेन्ड फेरि रिभर्स भएर देशभित्रै रोजगारीको अवसर सिर्जना हुनेछ, उद्योग व्यवसायको विकास हुनेछ भन्ने सोचाइ राखिएको अवस्थामा झन् तीव्र गतिले चाहिँ नि विदेश पलायन हुनेहरूको सङ्ख्या बढ्दै गयो र 2081 सालमा त 7 लाखभन्दा बढीले पासपोर्ट बनाएर विदेशमा रोजगारीको निमित्त गएका छन्। रोजगारीको निमित्त मात्र होइन, पछिल्लो कालखण्डमा देशभित्र भरपर्दो शिक्षाको अभाव भएको कारणले र केही राम्रा स्कुलहरूमा पनि एफोर्ड गर्न सक्ने क्षमता नभएको कारणले गर्दाखेरि यहाँ पढाउनुभन्दा विदेशमा पढाउनु सस्तो हुने देखेपछि उच्च शिक्षा हासिल गर्नको निमित्त पनि प्रत्येक वर्ष लाखभन्दा बढी सङ्ख्यामा चाहिँ गएको छन्। योभन्दा दर्दनाक अर्को पक्ष चाहिँ के छ भने राज्य, सरकार र समग्र राजनीतिप्रति नै भरोसा टुट्दै गएको कारणले गर्दा, आफ्नो सन्ततिको भविष्य सुरक्षित नदेखेको कारणले गर्दा आफ्नो जन्मभूमि, मातृभूमिको नागरिकता र राहदानीलाई पनि सधैँको निमित्त छोडेर विदेश जानेहरूको सङ्ख्या पनि धेरै बढेको छ।
परित्याग गरेर आज
सरकारी तथ्याङ्क अनुसार नै गएको 3 वर्षमा करिब 2 लाख व्यक्तिहरू त्यसरी विदेश पलायन भएका छन्। अब यो चाहिँ निश्चय पनि हाम्रो राजनीतिको सबैभन्दा कमजोर पक्ष हो चाहिँ।
इन्सपायर गर्न नै सकिराखेका छैन, त्यो अपर्च्युनिटिजहरू क्रिएट गर्न सकिराखेका छैन।
छैन।
अघि हजुरले भन्छ थियो हजुरको सपना होइन, जुन खालको सपना देख्नु भएको थियो देशको लागि, समाजको लागि, निरन्तर लागिराखेको छ भन्नुभएको थियो। यो सम्पूर्ण कम्प्लेक्सिटीको लागि अझै पनि हजुर नेतृत्वमा र त्यो सपनामा लागिराख्नु नै भएर ठ्याक्क मेरो क्वेसन चाहिँ हजुरको तर्फबाट चाहिँ कस्तो प्रयासहरू भइराखेको छ यसको लागि?
होइन, म अहिले जुन चाहिँ नि पोजिसनमा छु, एक प्रकारले भन्यो भने प्रतिपक्षमा, सडकमा र सडकमा एभाइलेबल अपर्च्युनिटिजहरूलाई प्रयोग गर्दै म राजनीतिमा देखिएका विकृति र विसङ्गतिहरूको सुधारको पक्षमा आवाज उठाइराखेको छु। मेरो आफ्नो मान्यताको दृष्टिकोणबाट त हेर्नुहोस्, 62-63 पछि जुन राष्ट्र निर्माणको मार्गचित्र र अवधारणा हामीले अवलम्बन गरेका थियौँ त्यसमा नै त्रुटि छ। त्यस कारणले गर्दाखेरि हामीले यस्तो राजनीतिक प्रणाली अब हामीले स्थापित गर्नुपर्छ जहाँ सबै शक्तिहरू अटाउन सकुन्, राजादेखि माओवादीसम्म अटाउन सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्नुपर्छ र गर्न सकिन्छ भन्ने मलाई लाग्छ छैन। त्यसै गरी मैले अहिले सबभन्दा बढी जोड दिएर आवाज उठाइरहेको विषय भनेको हाम्रो आइडेन्टिटीसँग सम्बन्धित छ। नेपालको मौलिक पहिचान छ। संसारकै जेठो देशहरूमध्ये हामी नेपाल पर्छौँ र यहाँ प्राचीन सभ्यताहरू चाहिँ को उद्गम स्थल हो।
र यही प्राचीन सभ्यता, सनातन धर्म, संस्कृति, परम्परा, मूल्य मान्यताको जगमा हाम्रो नेपाली पहिचान बनेको छ। तर पछिल्लो कालखण्डमा हाम्रो यो पहिचानलाई कमजोर बनाउने गरी सनातन धर्म संस्कृतिमाथि आक्रमण भइरहेको छ। त्यसको विरुद्धमा जनचेतना फैलाउने काममा म सक्दो प्रयास गरिराखेको छु। त्यसै गरी अहिलेको चाहिँ जुन सिस्टमिक फेलियरहरू छन् त्यसमध्येको एउटा मुख्य कारण हाम्रो चुनावी पद्धति पनि छ। यो चुनाव प्रणालीमा सुधार हुनुपर्छ भन्नेतर्फ पनि म प्रयास गरिरहेको छु। मैले छोटकरीमा भन्ने हो भने के भने अहिले म जुन अवस्थामा छु, मैले आफ्नो चाहिँ सीमित चाहिँ अवसरको चाहिँ प्रयोग गरेर एउटा चाहिँ सुधारको लागि प्रयास चाहिँ गरिराखेको छु भन्ने लाग्छ।
अन्त्यमा सर, हजुरको यत्रो लामो अनुभव एउटा कन्टेक्स्ट छ भने अर्को अहिले हजुरले अघि भन्छ राजनीति फोहोरी खेल हो, हामीले पनि सधैँ सुन्दै आएको, पढ्दै आएको, तर डिस्पाइट that अब राजनीति फोहोरी भए पनि राम्रो मान्छेहरू त्यहाँ जानुपर्छ र यसलाई सफा गर्दै देशलाई अगाडि बढाउनुपर्छ, समाजलाई भनेर नयाँ जेनेरेसनको युथ्सहरू पनि पोलिटिक्समा आइ नै राख्नु भएको छ। I'm sure उहाँहरूले हजुरसँग कन्सल्ट पनि गर्नुहोला अथवा नगर्नु भएकोले नै सुन्नुहुनेछ। हजुरको तमाम यो सबै चिजलाई त्यो अब्जर्भेसन्स र एक्सपिरियन्सेसलाई राखेर तिनवटा सुझाव अब अपकमिङ लिडर्सहरूलाई दिनु पऱ्यो भने के हुन्छ होला? That is my last question.
पहिलो त आफ्नो चाहिँ अध्ययन र चरित्र निर्माणमा नयाँ पिँढीले जोड दिनुपर्छ। अहिलेको यो ग्लोबलाइज विश्वमा बिना प्रतिस्पर्धा कोही पनि सर्भाइभ गर्न सक्दैन। त्यसको निमित्त आफ्नो चरित्र र आफ्नो क्षमता, ज्ञान जो हामीले अध्ययनबाट प्राप्त गर्न सक्दछौँ त्यसलाई बलियो बनाउनेतर्फ अहिलेको पिँढीले पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो, अहिले जुन किसिमको अवस्था छ यो सधैँ यस्तै रहन्न। This too shall pass. यो विश्वास गरेर निरन्तर सुधारको निमित्त प्रयास गर्नुपर्दछ, हरेस खानु हुँदैन। र सुधारको क्रममा चाहिँ मलाई लाग्छ के भन्दा अहिले कतिपय नयाँ उदयमान नेताहरू पनि देखिराखेका छन्, उनीहरूले पनि यो अहिलेको विकृति विसङ्गतिहरूको विरुद्धमा आवाज उठाएका छन्। तर उनीहरूले के कुरा बुझिराखेका छैनन् भने अहिले केवल पात्र परिवर्तन मात्रै समस्याको समाधान होइन। केही आधारभूत मान्यताहरूमा नै सुधार नगरिकन हामीले जतिसुकै व्यक्तिगत रूपमा चाहिँ प्रयास गरे तापनि त्यो सफलता प्राप्त गर्न सक्दैनौँ। व्यक्तिको प्रयास महत्त्वपूर्ण रहन्छ, तर हामी एउटा हेरौँ न चाहिँ त्यही नेपाली अमेरिका गएर उसको चाहिँ कामको प्रोडक्टिभिटी जति बढी हुन्छ, त्यही व्यक्ति नेपालमा आएर उसको कामको चाहिँ एउटा चाहिँ गुणात्मक स्तर चाहिँ कम भएको हामी पाउँछौँ। त्यो कारण के हो भने त्यो सिस्टमिक एउटा इन्भाइरोमेन्टले चाहिँ त्यसलाई असर गरिराखेको हुन्छ। त्यसैले गर्दा त्यो आधारभूत मान्यताहरू परिवर्तनमा युवाहरूले चाहिँ नि जोड दिनुपर्छ। र तेस्रो चाहिँ नि आफ्नो देशप्रतिको माया भन्दा अर्को कुनै ठुलो कुरा छैन। रिगार्डलेस अफ हाम्रो चाहिँ अहिलेको चाहिँ विकृति र विसङ्गति, हाम्रो असीमित सम्भावनाहरू छन्। हामी विश्वकै प्राचीनतम सभ्यता बोकेको मुलुक हो। तुलनात्मक रूपमा अलि सानो देखिए तापनि हामी हरेक दृष्टिकोणबाट अब्बल हुन सक्ने चाहिँ सम्भावना छ। त्यस कारणले गर्दाखेरि राष्ट्रप्रतिको प्रेम, राष्ट्रभक्ति, राष्ट्रप्रतिको प्रेम र राष्ट्रभक्ति भनेको केवल त्यो मुखले भन्ने कुरा मात्र होइन, त्यसका केही मान्यताहरू छन्। जस्तो साधारण रूपमा भनौँ न, नेपाली भाषा आज हामी संसारमा प्रतिस्पर्धामा जानको निमित्त अङ्ग्रेजी भाषाको आवश्यकता पर्ला, तर don't forget Nepali भाषा। आफ्नो केटाकेटीहरू म देखिरहेको छु आजकल चाहिँ नि नेपालमै पनि हाम्रा चाहिँ नि बालबालिकाहरू अङ्ग्रेजीमा फर्र चाहिँ नि बोलिराखेका हुन्छन्, जसले बाबुआमालाई खुसी पनि दिन्छ, तर उनीहरू नेपाली राम्रोसँग बोल्न सक्दैनन्, पढ्न सक्दैनन्। त्यस्तो त्यो बिर्स्यौँ, आफ्नो भाषा बिर्स्यौँ भने, आफ्नो संस्कृति बिर्स्यौँ भने, आफ्नो चाहिँ नि भ्यालुजहरूलाई चाहिँ नि हाम्रो चाहिँ जुन किसिमको एउटा चाहिँ नि आफ्नै मौलिक भ्यालुजहरू छ नि, हाम्रो पारिवारिक तपाईँको जुन किसिमको एउटा फ्यामिली भ्यालुजहरू छ, त्यो यति डिस्टिङ्क्ट छ र त्यसको आफ्नो हामीले गर्व गर्न सक्छौँ।
एक्ज्याक्टली
यस्ता कुराहरूमा चाहिँ मैले राष्ट्रभक्ति भनेर भन्दाखेरि चाहिँ राष्ट्रभक्ति भनेको केवल भाषण गर्ने कुरा मात्र होइन, त्यसलाई हामीले एक्सर्साइज गर्ने, त्यसको फिलिङ्सबाट चाहिँ हामीले त्यसलाई जीवन्त राख्न सक्छौँ।
एक्ज्याक्टली,
यी कुराहरूमा चाहिँ नि ध्यान दिनु उपयुक्त हुन्छ मलाई लाग्छ। करिब तिनवटा भन्नुभन्दा मैले तिनवटा भनिहालेँ।
एकदमै।
हजुर,
सो thank you. म त साह्रै इन्सपायर्ड भएँ हजुरको त्यो क्यान्डिड सेयरिङ र एकदम आर्टिकुलेट। मैले अहिले नै एकदम हजुरको त्यो सुनिरहेको हुन्थेँ, एकदमै आर्टिकुलेट र आज एकदम क्यान्डिड रिफ्लेक्सन्सहरू हजुरको यत्रो लामो अनुभवबाट मैले त धेरै सिकेँ। मलाई लाग्छ हाम्रो जसले हेर्नुहुन्छ र सुन्नुहुन्छ उहाँहरूले पनि एकदमै धेरै सिक्नुहुन्छ होला नि।
thank you, thank you. यो पनि एउटा कुरो चाहिँ के भने जाँदा जाँदै भनिहालौँ के भने जुन किसिमको अब यहाँले अलि मेरो आर्टिकुलेसनको बारेमा पनि कुराकानी गर्नुभयो, यदि तपाईँ आफ्नो मनबाट बोलिराख्नु भएको छ, आत्माबाट बोलिराख्नु भएको छ भने अभिव्यक्ति पनि सरल, सहज र स्पष्ट हुन्छ जस्तो मलाई लाग्छ। चाहिँ बनावटी कुरा हुँदैन त्यसमा।
एब्सोल्युटली सर, हजुर, अफकोर्स हजुर, हजुरको सपनाको पछ्याउनको लागि जुन यात्रा प्रयास जारी छ भन्छ त्यो यात्रा अझै जारी रहोस् र त्यो सपना पुरा होस् देश र जनताको लागि हाम्रो शुभकामना छ।
हस्
Thank you so much, thank you so much for your time.
हस्, thank you, thank you, thank you.
हजुर, एकदमै खुसी लाग्यो।
Vyas Media Network.